को कोलाई चाहिँ हान्दो रहेछ लु हेरौँ त, लुकाएर लुक्ने कुरा होइन नि त, अटोमेटिकल्ली चाहिँ चेन्ज आउँछ भन्ने त्यस्तो त होइन। फेरि संरचनाले हामीलाई थिचेको छ। यो कुरा कसले बुझ्यो? जेनजीले त बुझ्यो नि त यो कुरा त, जेन पुस्ताले त यो नै अन्तिम होइन भनेको छ उनीहरूले। म निकाल्छु भनेर गएको भए त दुर्गाजी त प्रधानमन्त्री त निश्चित कसैले रोक्न सक्ने थिएन नि त। चिमको कुरा पनि त्यही आएको छ, अर्को कुरा आएको छ। सूर्य अब कस्तो खालको सूर्य हो त्यो, सूर्य कस्तो खालको रुख हो त्यो? तर जनताले त त्यो त सबै देखिसक्यो नि, त्यो त सबै देखिसक्यो नि। आमामा त्यसले खराब त्यो अनि सिद्ध्याएन। 5 वर्षमा विश्वव्यापी हुन्छ। अनि नजान्ने प्रतिस्पर्धामा उत्रिनु चाहिँ नजान्ने, अनि त्यहाँदेखि रिसाएर हुन्छ। एउटा कथित सेन्टर कोल्याप्स हुने बित्तिकै त ध्वस्त हुने रहेछ नेपाल। त्यो चाहिँ डेन्जर रहेछ है। यहाँ त 3-4 घन्टा डाङडाङ र डुङडुङ गर्ने बित्तिकै त यहाँ त माहौल त अर्कै आउँदो रहेछ नेपालमा त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सङ्घीय अध्यक्ष कुमार लिङ्देन मिराग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सेवारो ज्योति सर, सेवारो, जय 10+1 सङ्घीय अभिवादन, जय लिम्बुवान, सेवारो, नमस्ते।
कुमारजी, निकै राजनीतिको केन्द्रभागमा रहेर चर्चामा हुनुभयो बिचमा एकचोटि। अहिले चाहिँ कुमारजी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने जस्तो स्थानमा पुग्यो तपाईँको आन्दोलन र कुमारजी स्वयं पनि त्यहाँ पुग्नुभयो। राजनीतिक रूपमा तपाईँहरूलाई केले अलि शिथिल बनायो अहिले बताइदिनुहोस् न।
अनि यस्तो अब हाम्रो लडाइँ अब विशेष गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई लागि म अध्यक्ष कुमार लिङ्देन मिराग, अब हाम्रो लडाइँ चाहिँ सत्ता केन्द्रित होइन, कसरी प्रधानमन्त्री हुने, कसरी मन्त्री हुने, कसरी मुख्यमन्त्री हुने भन्दा पनि संरचना केन्द्रित थियो क्या। सङ्घीय हुनुपर्छ, गणतन्त्र हुनुपर्छ, प्रदेश नम्बर 1 मा लिम्बुवान किराँत हुनुपर्छ, शेर्पालुङ तामाङ, यसरी हामीले कहिले पनि मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री, यहाँको केन्द्रीय मन्त्री हुने भन्दा पनि त्यो संरचना चाहिँ हामीले तयार गर्नेमा हामी बढी केन्द्रित भयौँ। अब त्यसमा प्रदेश नम्बर 1 मा त चल्यो नै नि त, अगाडि त बढ्यो। अब उनीहरूले कथित कोसी राखे, अब हामीले त्यसको विरुद्धमा आन्दोलन गऱ्यौँ। हाम्रो साथी लाजेहाङ पदम लिम्बू शहीद हुनुभयो। अब त्यो माग त्यतिखेर समाधान हुन सकेन, विविध कारण छ, आउँछ होला छलफलमा। अनि अब फेरि उनीहरूले राज्य पक्षबाट मातृभाषाले लिम्बुवानलाई सम्बोधन गर्ने भनेर पनि आउनु त आयो। त्यसले गर्दा हाम्रो हिजोदेखि नै चाहना के हो भने कुमार लिङ्देन मिरागको चाहना चाहिँ ज्योति सर, म चाहिँ एकदम कम चर्चामा आउँ, हिजोदेखि नै मेरो चाहना। तर मैले बोकेको इस्यु लिम्बुवान, खम्बुवान, तामाङ सालिङहरू, हामीले बोकेको मातृभाषाको इस्युहरू चाहिँ फोकसमा आओस् भन्ने क्या। अनि त्यही पनि भएर इस्यु त फोकसमा आयो नि त। जस्तै अब गण्डकी भनौँ, बागमतीमा भनौँ, मातृभाषा त लागु भयो, यहाँ त काम त हुँदैछ नि त। त्यही कारण चाहनै त्यही हो सर, हामी कम छलफलमा आउँ, बहस मतलब प्रचारमा आउँ, तर हाम्रो इस्यु चाहिँ स्ट्रङली अगाडि आओस् त्यही हो।
तर कुमारजी, तपाईँले यसो भन्दै गर्दा नि तपाईँहरूले उठाएको आवाजले राज्यको ढोका ढकढक्याएको, कान खोलेको स्थिति चाहिँ हो। तर कतिपय ठाउँमा तपाईँहरूको भूमिकाकै कारण, चुकेकै कारण तपाईँहरूका सम्बोधन भइसकेका मागहरू पनि असफल भए, सम्बोधन हुन लागेका सम्बोधन भइसकेका मागहरू पनि असफल भए भन्ने आरोप पनि छ। किनभने तपाईँहरूको आफ्नै भूमिका त्यसको बाधक भयो भन्ने खालको आरोप पनि मानिसहरूले लगाइरहेका छन्। जस्तो प्रदेश एककै सवालमा लिम्बुवान किराँत राख्ने भन्ने सवालमा जसरी सदनमा बहस भएर एउटा खालको वातावरण बनेको थियो, त्यहाँ आफूभित्रकै असन्तुलनले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँमा तपाईँहरूले अवरोध सिर्जना गर्यो, त्यो पहिचानवादीहरूकै कमजोर भूमिकाले भन्ने खालको प्रश्न पनि तपाईँहरूमाथि त्यो आरोप पनि छ। मातृभाषा लागू गर्ने कुरामा पनि कार्तिक 25 गतेको निर्णयमा तपाईँहरू नै चुक्नुभयो, त्यो भित्रको आन्तरिक विवादले नै त्यो कार्यान्वयनमा चुनौती भयो भन्ने खालको कुरा पनि आइराखेको छ। भनेपछि आवाज उठाउने, ढकढक्याउने, सम्बोधन गर्ने तहमा पुगेपछि चाहिँ फेरि आफै भाँडेर अर्कातिर हिँड्ने भनेपछि यो गम्भीर समस्या होइन तपाईँहरूको आन्दोलनको?
यो चाहिँ साह्रै तपाईँले सटिक क्वेसन उठाइदिनु भयो र सबै जनताले थाहा पाउनै पर्ने हो। वास्तवमा एमाले, काङ्ग्रेस, अब माओवादी भनौँ न, उहाँहरूले चाहिँ कथित कोशी बनाउने बेलामा अब त पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई अनि हाम्रो एकजना जबिगु सर अनि खिना लौवा र विद्या चामलिङ, नेकपा यसको 4 जनाले चाहिँ भनौँ न अब राजेन्द्र राई उहाँको नेतृत्व किराँत लिम्बुवान उहाँले गरे दर्ता गराएकै छ, 4 भोट पनि संसद पाएकै हो होइन।
किराँत लिम्बुवानको पक्षमा उहाँहरूले दर्ता गराउनु भयो, ताकै हो, तर त्यसलाई त्यसलाई किन अवरोध गरियो त त्यो आन्तरिक असहमतिले?
तर जब पछि आन्दोलन भयो, हाम्रो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको जो हाम्रो आन्दोलन भयो, अब सरकारले वार्ता पनि बोलायो हामीलाई। अब सरकारले वार्तामा के भन्यो भने ल साझा नाम ल्याउनुहोस्, साझा नाम तुरुन्त क्याबिनेटमा गएर तुरुन्त प्रदेश नम्बर 1 को संसदसम्म गएन भने ल हामीलाई भन्नुहोस् भनेर वार्ता समितिले सकारात्मक धम्की पनि दियो त्यहाँ हामीलाई, एउटा दबाब भनौँ न। तर अब आन्दोलनकारी हामी बिचमै लिम्बुवान भन्ने शब्दमा चाहिँ अब केही साथीभाइहरू सङ्गठनले अब त्यसमा चाहिँ सहमत चाहिँ जनाउनु भएन, दुःखद हो त्यो र त्यो परिस्थिति छ। र पछि यो जुन यो 82 कार्तिक 25 गते हैन लिम्बू भाषा र मैथिली भाषालाई सरकारी कामकाजको भाषा प्रदेश 1 मा बनाउने लोकसेवामा छिरिसकेको थियो। कम्तीमा आज त कार्तिक 25 गते त्यो लागू गर्नु पाएको भए त आज त मङ्सिर चाहिँ 11-12 गते भइसक्यो हैन, कति काम भइसक्यो, लोकसेवामा छिरिसक्थ्यो। त्यो पनि अब हामीले सुन्यौँ पछि अब केही भाषीहरू जस्तै चामलिङ भाषा, बान्तावा भाषा किन परेन हैन, पढ्नु पर्थ्यो, त्यस कारणले यो नपरिन्जेलसम्म चाहिँ यो रोकिनुपर्छ भन्ने कुराहरू पनि आयो अरे भन्ने सुन्यौँ। जस्तो दुःखद हो, दुःखद हो। र अहिले चाहिँ सारा लिम्बुवानी जनताहरू चाहिँ यो कुरामा चाहिँ छलफल चाहिँ चलिरहेको छ।
कुमारजी, तपाईँले यो भन्दै गर्दा नि एउटा यो आन्दोलनको एउटा कमजोर पाटो हो, किनभने उपलब्धि हासिल गर्ने र संस्थागत गर्ने कुरामा मत नमिल्ने नेपाली राजनीतिको पुरानै समस्या हो र तपाईँहरूमा पनि त्यो देखियो भन्ने कुरा चाहिँ दुःखलाग्दो कुरा हो। त्यसकारण मैले यो विषय जोडेको थिएँ।
अनि यो एकदम तपाईँले किन उठाउनुपर्छ भने अब पोखरामा तमुवान र मगरात भनेर उहाँहरू सहमत हुन सक्ने त्यो त तत्काल मातृभाषा लागू भइगयो नि त त्यहाँ होइन। अब यहाँ भनौँ न अहिलेको बागमतीमा यहाँका आदिवासीहरू नेवार र तामाङ, नेवार र तामसालिङ भनेर उहाँहरू सहमत हुनु भइहाल्नुभयो अनि लागू भइसक्यो र अब त्यसको पुरा अहिले ऐनहरू बन्दैछ।
भन्नुभयो मातृभाषा लागू पनि भइसक्यो, बन्दैछ।
अब यस्तो दुर्भाग्य भइरहेछ कि प्रदेश नम्बर 1 मा अब हामी लिम्बुवान र किराँत भनेर, लिम्बुवान र खम्बुवान भनेर त्यहाँ सहमति हुन सकिराखेको छैनौँ क्या होइन।
अब यो पछिल्लो
त्यसले गर्दाखेरि हाम्रो नामाङ्कन पनि रोकियो होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ मतलब के अरे भाषाको कुराहरू पनि रोक्यो।
यसको दोष कसलाई दिने त? राज्य दोषी हो त यो?
अब यो होइन, अब यो चाहिँ अब यो जनताले अब मूल्याङ्कन गर्नु पर्यो होइन।
तपाईँहरूको असफलता हो नि, तपाईँको नेतृत्वको असफलता होइन यो।
अब त्यस्तो होइन, मेरो नेतृत्वको अब मैले आफ्नो ठाउँमा त प्रदेश नम्बर 1 मा
कति जिम्मा लिने के तपाईँले यसको असफलताको?
अब केही त लिनै पर्यो होइन, केही त लिनु पर्यो। तर हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ प्रदेश नम्बर 1 मा लिम्बुवान किराँत भन्नुपर्छ भनेर एट the beginning सुरुवातदेखि हामीले भन्दै आएको हौँ। र त्यहाँ एउटा दुईटा मातृभाषी सभ्यताहरू छन्, लिम्बुवानी खम्बुवानी सभ्यता, दुईटैलाई हामीलाई उजागर गरेर जाउँ भन्दा अब केही सङ्गठनहरू होइन, अब मैले प्याट्या नाम नभनौँ, चाहिँ उहाँहरू चाहिँ अब लिम्बुवानको नाम चाहिँ स्वीकार गर्नु नसक्दाखेरि यो भइरहेको छ। अब यसको बारेमा हामीले सक्दो पहल गऱ्यौँ हाम्रो सङ्गठनले, अब जनताले नै अब यसको के निर्णय गर्नुहुन्छ होला नि त। अब
यो एउटा कुरा भयो। अर्को कुरा अहिले सङ्घीयता पहिचानको कुरा नै धेरै सङ्कटमा परेको स्थिति छ। यो प्राप्त उपलब्धि नै गुम्ने हो कि भन्ने कोणबाट अहिले बहसहरू उठेका छन् र राजनीतिक पार्टीहरू लगभग एउटा खालको विचार शून्यताको अवस्था, अकर्मण्यताको अवस्थामा रहेको देखिन्छ ठुला राजनीतिक दलहरू। अब पछिल्लो समय सङ्घीय लेखिएको चाहिँ निर्वाचन आयोगमा भएको एउटा पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मात्र अहिले दर्तामा छ, सबै सङ्घीयतावादी, तर पार्टी चाहिँ सङ्घीय लेखिएको पार्टी चाहिँ तपाईँहरूको मात्रै, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मात्रै दर्तामा देखियो। अरूले चाहिँ सङ्घीयता छोडेका हुन् या तपाईँकै पार्टीमा मात्रै यो किन सीमित भयो? अरू पनि त सङ्घीयवादी हुन्। अहिले नयाँ खुलेकाहरूमा पनि यो सङ्घीयताबारे के हो धारणा भन्ने स्पष्ट भएन।
लेखिनु भएन
हर्कजीको पार्टीको सङ्घीयताप्रतिको धारणा के हो, खगेन्द्र सुनारको धारणा के हो, कुलमान घिसिङको उज्यालो पार्टीको के हो, अन्य नयाँ थुप्रै दलहरू दर्ता भए बिचमा उनीहरूको सङ्घीयताबारे के हो, राज्यको प्रशासनिक संरचनाबारे के हो भन्ने कुराको स्पष्टता भएन।
हो।
यस्तो अन्यल किन भएको छ सङ्घीयताबारे? सङ्घीयताको विरोध किन भएको छ? र तपाईँले चाहिँ सङ्घीय नै नलेखी नभएको के हो? यो तपाईँको मात्रै पार्टी त्यस्तो अवस्थामा देखियो अहिले दर्तामा, यसलाई कसरी लिनुहुन्छ?
अब हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दर्ता भएको त 62 सालमै हो, मतलब खोलेको त, अनि दर्ता भएको त पहिलो संविधान सभाको चुनावमै होइन, 64मै हो। अब त्यतिखेर जतिखेर सङ्घीयतै लागू भएको थिएन त्यतिखेरै हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेर फर्स्ट नेपालमा होइन, सङ्घीयको बहस अगाडि बढायौँ। सङ्घीयको बहस अगाडि बढाउने अब डकुमेन्टरी त हामी नै हो 62 सालदेखि। अब हामी त निरन्तर सङ्घीयताको कुरा उठाइराखेका छौँ, किनभने हाम्रो यसमा ठुलो थेसिस छ कि अब 47 सालदेखि यता आउँदाखेरि खास गरी हामी पहाडको कुरा गर्दाखेरि अब छेरी बाहुनले पनि भनौँ न, राई लिम्बू गुरुङ मगर तामाङ भनौँ न, आदिवासीलाई न्याक्ने, अब यताबाट पनि अब उस्तै शब्द दिने होइन, त्यो एउटा चल्यो नि त। सेता मगुराली भन्नुहोस् या मङ्गोल भन्नुहोस्, पछि आदिवासी जनजातिको सवालहरूमा खास गरी यो पहाडे समुदाय बिचमा एउटा शब्दहरूको कटाक्ष नै चल्यो नि त, चल्यो सहीको चल्यो।
कटाक्ष चलो, जातीय घृणा सहितको कटाक्ष चलो।
त्यो हामीले चाहिँ यो कुरा 62 सालमै हाम्रो टिमले, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको टिमले के बुझ्यौँ भने के हाम्रो मकसद चाहिँ बाहुनलाई गाली गर्नु हो त, अनि के बाहुनको मकसद चाहिँ एउटा लिम्बूलाई सिद्ध्याउनु हो त? त्यो दुइटै कुराहरू रङ कुराहरू हो। हाम्रो मकसद त के हो भने सङ्घीयता ल्याउने, यहाँ स्वायत्त प्रान्त प्रदेशहरू पहिचानको आधारमा बनाउने, अनि त्यो स्वायत्त प्रदेशहरूमा मातृभाषालाई लोकसेवामा उ गर्ने, 100 जनाको कोट मानौ 100 जना जागिर खुल्यो भने 10 जना लिम्बू भाषीलाई पनि त्यहाँबाट छिराइदिने। त्यसो गर्दा उनीहरू पनि समुदायगत रूपमा भित्र छिरे, तामाङहरू पनि समुदायगत रूपमा छिरे। हामीले खोजेको त मुक्ति त त्यो पो हो त। सङ्घीयता राम्रो लागू हुने बित्तिकै यहाँ कुनै जातिले कुनै जातिको विरुद्धमा गाली पनि गर्नु पर्दैन, सिस्टमले आफै त्यो ल्याउँछ क्या। जस्तै 100 जना शिक्षक खुल्यो भने अब यहाँ 15 जना तामाङ भाषीबाट राख्यो भने होइन, अरू 85 जना त अरूबाट परिहाल्यो नि, तर तामाङ पनि त आउने कन्फर्म त भयो नि त फेरि। अनि त्यो भाषा पनि तामाङ भाषा बच्यो, त्यो तामाङ भाषा बोल्ने मान्छे राज्यको मेन फ्रेममा पनि आयो। त्यस कारण हाम्रो लडाइँ चाहिँ सङ्घीयताको लडाइँ रहेछ, कुनै जातिको विरुद्ध होइन रहेछ भन्ने कुरा 62 सालमा यहाँ हाम्रो चाहिँ दिमागमा होइन क्लिक भइहाल्यो। त्यस कारणले हामीले त्यतिखेरैदेखि सङ्घीयताको लडाइँ चाहिँ उजागर गरेर जाउँ, अनि सबै कुराहरू ठिक हुन्छ, जातीय मुक्ति सबै हुन्छ। तर अब धेरै टिमले चाहिँ के गर्यो भने प्रधानमन्त्री बाहुन बसिया छ, त्यो हटाएर हामी एउटा लिम्बू या एउटा तामाङ या विश्वकर्मा कोही बस्ने बित्तिकै अटोमेटिकल्ली चाहिँ चेन्ज आउँछ भन्ने, त्यस्तो त होइन। फेरि संरचनाले हामीलाई थिचेको छ, त्यो संरचना मिलाएर मुक्ति लिनुपर्छ भनेर हामीले चाहिँ, र यसको रामबाण चाहिँ सङ्घीयतै हो भनेर अब सङ्घीयता 62 सालमा ल्यायौँ। त तपाईँले अघि राम्रो भन्नुभयो, आजको दिनमा होइन श्रम पार्टीहरू खुलिया छ, उज्यालोहरू खुलिया छ, दलित साथीहरू अभियन्ताले खोल्नु भएको छ, थारूहरूले खोल्नु भएको छ, लु अरूले त गरेनन् अरे होइन, लु एमाले काङ्ग्रेसले गरे, ल बाहुनले गरेनन् अरे। तर जो एउटा जातीय मुक्ति खोजिरहेको टिमहरूले पनि त्यो आफ्नो पार्टीको नाममा यसो सङ्घीय थपे, किन भोलि यहाँ बहस उठ्दा पनि त अब सङ्घीयताको पक्षमा त को को छ भन्ने त बाई नेमले पनि थाहा हुने भयो नि त। अब उहाँहरूको घोषणापत्रमा छ होला भित्र त्यो अन्तिम 14-40 नम्बर पेजको त्यो अन्तिम हरफमा अब सङ्घीयताको बारेमा भन्ने छ होला, तर बाहिर फेसमा त देखिएन नि त। छ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बाहेक पनि अहिले मलाई लाग्यो दुईवटा सङ्घीय नाम राखेको दुईवटा पार्टीहरू होला, तर पनि मेन रूपमा लडिरहेको हेरिरहेको चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। अनि भोलि यहाँ सङ्घीयता खारेजको कुरा आइरहेछ, प्रदेशको खारेजको कुरा छेडिरहेछ नि त बहस त, यो त लुकाएर लुक्ने कुरा होइन नि त। अब त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने चाहिँ अब यही सङ्घीय मञ्चको मात्रै काम हो त, कुमार लिङ्गदेनको मात्रै काम हो त, यो त हाम्रै मात्रै ठेका जस्तो देखियो त। त्यस कारणले गर्दा उहाँहरूले किन नलेख्नु भएको त धेरै मान्छेले क्वेसन सोधिरहेछ होइन, जति नयाँ पार्टीहरूमा छन्। र सायद अनि हामीले बुझेको चाहिँ मलाई सोध्नुहुन्छ यो देशलाई बचाउने नै सङ्घीयता हो। फेरि हाम्रो बचाउन
तर त्यही सङ्घीयताले सिद्ध्यायो भन्ने छ नि त अहिले। त्यो सङ्घीयता अब आर्थिक रूपले पनि धान्न सकिँदैन, राजनीतिक रूपले पनि यो जटिल भयो, यो कुनै कुराले पनि सङ्घीयता देशको निम्ति हितकर देखिएन, यो सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ भन्ने खालको कुरा राख्ने वामपन्थी दलहरू पनि छन्, राजावादीले त राख्ने नै भइहाले, अन्य परिवर्तनकारी यो सङ्घीयता हामीले ल्याएका हौँ भन्नेहरू पनि सङ्घीयता भन्नलाई लजाउने, मुख छोप्ने, मधुरो स्वरमा मात्रै सङ्घीयता भन्ने, इभन माओवादीले समेत सङ्घीयताप्रति जातीय अधिकारका कुराहरूप्रति मुख छोपेर हिँड्न थालेको स्थिति छ। भनेपछि यो सङ्घीयतामाथि यति धेरै प्रश्न छ, कि जो धान्नै सकिँदैन, यसले देशलाई अप्ठ्यारो पारो, देशलाई सङ्कटमा हालो सङ्घीयताले भन्ने जुन कुरा छ। अब तपाईँ चाहिँ सङ्घीयता भएन भने देश सङ्कटमा पर्छ भन्दै हुनुहुन्छ। यो सङ्घीयता भनेको के हो भन्ने नै मान्छेले नबुझेर सङ्घीयता सङ्कट हो भनेका हुन् कि तपाईँहरू जानी जानी सङ्कटमा रमाउनलाई सङ्घीयता भन्दै हुनुहुन्छ? के हो यो सङ्घीयता, के हो प्रश्न पारिदिनुहोस् न।
यो भदौ 23 र 24 गते भन्दा अगाडि चाहिँ सङ्घीयता एकदमै खतम छ भन्ने धेरै भए, तर भदौ अस्तिको यो जेनजी मुभमेन्टदेखि यता चाहिँ अरे सङ्घीयता त आवश्यक पो छ कि के हो, किनभने काठमाडौँमा नल होइन जिरो शून्यता हुँदा पनि कम्तीमा 7वटा प्रदेश त मुख्यमन्त्रीहरू चलाइराखेका छन्। राजनीतिक शून्यता त छैन नि, यहाँ शून्यता छ, तर प्रदेश प्रदेशमा त सानो ठुलो काम त भइरहेको छ। अनि पार्टीहरू पनि अरे होइन कुमार लिङ्गदेनले भनेको सङ्घीयता त साँच्चै पो चाहिने रहेछ के हो भन्ने भयो। नभए त यसो विदेशको दुई चारवटा फाइटर आएर काठमाडौँ चाहिँ झ्यापझुप फ्राङफ्रुङ दुई चारजनालाई हान्दा त नेपाल त सिद्धिने रहेछ, होइन रहेछ त्यो। वास्तवमा सङ्घीयतामा गएर लिम्बुवानदेखि खसानसम्म बनाएर त्यहाँ चाहिँ एकदम ठुल्ठुलो एकदम सशक्त चाहिँ एउटा स्वयंसेवी संस्थाहरू बनाएर होइन कम्तीमा पनि 11वटा चाहिँ यहाँ एकदम स्ट्रङ टिमहरू चाहिँ बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ अहिले फेरि त्यो सङ्घीयता सम्बन्धी पुरै चेन्ज भएर गयो सर अहिले। नभए त अहिले गाउँमा त्यो छ।
अहिले त्यस्तो छ, पछिल्लो समय त्यस्तो।
अहिले गाउँमा के छ भने काठमाडौँमा नल एकदम भन्नाले शून्यता जस्तो अहिले त यहाँ त राजनीतिक सरकार त छैन नि त, दलविहीन सरकार छ नि त, तर फेरि प्रदेशहरूमा त दलको सरकार चलिरहेको छ नि त। त्यस कारण दलहरूले के भने शून्यता त फिल गर्नु पाएन नि त, त्यहाँ त मुख्यमन्त्रीहरू त चलिरहेको छ, राजनीतिक जिरोनेस त छैन। अनि मान्छेलाई स्वाट्टै के भयो भने अहिले धेरै यो जुन हामीले यो किताब निकाल्यौँ, यो हाम्रो घोषणापत्र धेरै कम्युनिस्टहरू कङ्ग्रेसको साथीहरूले पनि मागेर पढिरहेछन् क्या यो। यसको मतलब सङ्घीयता त चाहिने रहेछ है। सङ्घीयता नहुँदाखेरि त एउटा कथित सेन्टर कोल्याप्स हुने बित्तिकै त ध्वस्त हुने रहेछ नेपाल त। त्यस्तो होइन, सङ्घीय अब सेन्टर हुन्छ होइन, भनेको चाहिँ अब एउटै पहिले जस्तो सेन्टर चाहिँ हुँदैन। अब पछिल्लो पल्टमा भन्यो नि त, अब त्यसमा टिप्पणी गर्न खोजेको त होइन, तर माओवादीकै हाम्रो एउटा नेता सुदन किराँतीले भन्नुभयो नि, होइन यत्रो चाहिँ मतलब के अरे माओवादी लडियो, प्रचण्डज्यूले यस्तो साइन गर्ने बित्तिकै त माओवादी त इतिहासकैबाट डिलिट भयो भन्ने पनि भयो। अब एमालेकै भनौँ न, उहाँहरूको यत्रो कार्यकर्ता हुनुहुन्छ, सबै मान्छे त खराब छैन नि त त्यहाँ। तर अध्यक्ष प्रधानमन्त्री अब केपी ओलीले एउटा डिसिजन लिँदाखेरि आज एमाले नै यस्तो त कस्तो गाह्रो भइरहेछ नि त। त्यस कारणले यो अति केन्द्रीकृत, सबै पावर अध्यक्षमै हुने, केन्द्रीय अध्यक्षमै हुने, सबै पावर काठमाडौँमै हुने, सबै पावर गृह मन्त्रालयमा हुने, सबै पावर रक्षा मन्त्रालयमा हुने र सबै पावर सिंहदरबारमा मात्रै हुने चाहिँ नेपालको लागि चाहिँ डेन्जर रहेछ है। अनि त्यो पावर सेन्टर टाउकोहरू चाहिँ झ्याप्पै कसैले बनाइदियो भने त लथालिङ्ग हुने रहेछ। त्यसले गर्दा अब यो केन्द्रीकृतमा जानु हुँदैन। यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जो कुमार लिङ्गदेन मिराकलले जो बहस गरिरहेछन्, अब यो बहस अगाडि बढाउनुपर्छ, सङ्घीय सहअस्तित्ववादमा जानुपर्छ भन्ने कुराहरू चाहिँ आएको छ। र अब सङ्घीयता भनेको चाहिँ के हो भन्दाखेरि त्यो मेन कुरै त्यो हो कि एउटा कसैले काठमाडौँ केन्द्रलाई झ्याप्पै हान्ने बित्तिकै सबै स्विचहरू बन्द नहोस् होइन। कम्तीमा पनि 11वटा प्रान्त जो हामीले प्रस्ताव गरेका छौँ, 11वटा यहाँ प्रान्त बनाउने हो भने लु फल्ना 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 शक्ति राष्ट्रहरूले को कोलाई चाहिँ हान्दो रहेछ लु हेरौँ त होइन, को कोलाई चाहिँ पकडमा लिँदो रहेछ। 11वटा प्रान्तमा 3टा प्रान्त 4वटा प्रान्त पकडमा लिए पनि सबैलाई त पकडमा लिन सक्दैन नि त। त्यसले गर्दाखेरि नेपाल चाहिँ बच्छ है त्यसले। तर अब यो 77वटा सिडिओ कन्सेप्टले चाहिँ बस्दैन, किनभने अब अहिले यहाँ जो यहाँ के अरे चेन्ज भयो सत्ता, अब यहाँ प्रधानमन्त्री या कसैले यस्तो आदेश गर्ने बित्तिकै 77 जिल्लाको सिडिओ साहबहरू भनेर हुनुहुन्छ होइन। तर त्यो कतिपय कुरामा हुनु पनि पर्छ, तर सबै कुरामा त प्रधानमन्त्रीले भनेको मान्नु हुँदैन नि त। अनि मान्यो भने त फेरि प्रधानमन्त्री चाहिँ खराब पर्यो भने, तर प्रधानमन्त्रीले भनेको त अहिले 7वटा मुख्यमन्त्रीले त राम्रो कुरा मान्नुहुन्छ, नराम्रो कुरा त मान्दैन नि त उनीहरूले त,
उनीहरूले राजनीतिक नेतृत्व गर्छन्।
राजनीतिक नेतृत्व गर्छन्। त्यसले गर्दाखेरि जुन किसिमको सिडिओहरू मार्फत मात्रै देश हकाइयो नि हिजोसम्म, 77 सिडिओ, 77 जर्नेल, 77 कर्नेल, 77 डिएसपी भन्ने जुन कन्सेप्ट थियो त्यो चाहिँ डेन्जर रहेछ है। त्यो त केन्द्रबाट सञ्चालित छ, अनि त्यो केन्द्रै कसैले झ्याप्पै बनायो भने के हुन्छ त? यहाँ त 3-4 घन्टा डाङडाङ र डुङडुङ गर्ने बित्तिकै त यहाँ त माहौल त अर्कै आउँदो रहेछ नेपालमा त।
भन्ने पछि चाहिँ यो अहिले यो हाम्रो किताबको हैन घोषणापत्रको र सङ्घीयताप्रति चाहिँ एक्कासी चासो बढेर गयो हो ज्योति सर। अहिले
तपाईँ त्यस्तो पाउनुहुन्छ होइन, ठिक छ।
मैले यस्तो पाएँ, मैले त्यसो पाएँ।
यो तपाईँले त्यो तपाईँको अनुभव हो होइन, तपाईँले अब धेरै यसमा लागेर त्यो एउटा नयाँ कुरा तपाईँले राख्नुभयो।
हजुर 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 हजुर।
तर अब यसमा के छ भने अब सङ्घीयताको विरोध गर्ने अथवा सङ्घीयता अभाव सिद्ध भयो भन्ने कुराको बुझाइराख्ने जनमत पनि त कम छैन नि त अहिले होइन। पछिल्लो समय विकास भयो त्यो एउटा कुरा हो तपाईँले भन्नुभयो, तर सँगसँगै यो सङ्घीयता समस्या हो भनेर बहस गर्नेहरूको सङ्ख्या पनि कम छैन। अब यो सङ्घीयता के हो भनेर बुझाउनका लागि त्यत्रो महत्त्वपूर्ण प्राज्ञिक कामहरू पनि भएका छैनन् होइन, एउटा पनि प्राज्ञिक कामहरू भएनन् किन भन्ने कुरा।
गुड, यो चाहिँ एकदम क्वेसन राम्रो आयो है।
जस्तो सङ्घीयता यस्तो हो है, सङ्घीयता भनेर तपाईँले जसरी भन्दै हुनुहुन्छ यो कुरा बुझ्ने र बुझाउने खालको साहित्य, बुझाउने खालको प्राज्ञिक कामहरू भएको भए यो सङ्घीयताबारे अर्को महत्त्व प्रस्टिन्थ्यो होला। यो पाटो किन कमजोर भइरहेछ? तपाईँहरूको पार्टीले, तपाईँहरूको सङ्गठनले यो गर्न किन नसकेको हो बताइदिनुहोस् त।
विराटनगरमा दुईटा पुस्तक पसल थियो। माथि रङ्गशाला छेउमा बाजेको पुस्तक पसल भन्ने थियो, उहाँ डाइरेक्ट उहाँको रसियन गभर्मेन्टसँग रिलेसन थियो, त्यहाँ रसियन किताब मात्रै पाउँथ्यो। तल बस पार्कमा हिमालयन बुक सेन्टर भन्ने थियो, उहाँ डाइरेक्ट उहाँको चाइना सरकारसँग थियो, चाइनामा उपचार गर्न बुढो मान्छे हुनुहुन्थ्यो। यता माओवादी जनयुद्ध चलिरहेको थियो हैन, 55, 56, 57, 58मा। अब गाउँमा गएर माओवादी त के, अब यहाँ काहीँ माओ मात्रै लेखेको किताब भेट्यो भने सुट गर्थ्यो। तर त्यो विराटनगर त्यो पुस्तक पसलमा माओको रेड डायरीहरू बिकिरहेको थियो 58, 59 सालमा। किनभने त्यो पुस्तकलाई चाहिँ सरकारले उ गर्न सक्दैन थियो, किनभने त्यो चाहिँ सिधै चाइनाबाट उहाँहरूले चाहिँ त्यो एउटा त्यसरी आएको रहेछ क्या। यहाँ कम्युनिस्टको किताबहरू प्रशस्तै छ, पुँजीवादको किताबहरू प्रशस्तै छ। आज पनि तपाईँ लाइब्रेरीमा जानुभयो भने सङ्घीयता सम्बन्धी राम्रो किताबहरू यहाँबाट चाहिँ गायब बनाइन्छ। बजारमा तपाईँले सङ्घीयताको विरोधी किताब दिनुहोस् न भन्यो भने फाला फाल दिन्छ, तर सङ्घीयताको चाहिँ एकदम त्यसको राम्रो पक्षको दिनुहोस् भने एउटा पनि किताब पाइँदैन। र नेपालमा चाहिँ एकदम योजनाबद्ध रूपले यो धेरै पहिलेदेखि नै सङ्घीयतालाई चाहिँ एकदम बाइपास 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 गर्दै गएका छन्। तर सङ्घीयता नै हो नेपालको चाहिँ उद्धारकर्ता। सङ्घीयताले मात्रै नेपालीलाई बचाउँछ र सङ्घीयताले मात्रै हामी सबै जातिहरूलाई पनि जोड्छ हैन। जस्तै मैले अघि भने, मैले पछि बुझेँ, मेरो एउटा लामो जुन यो अभियान छ, लडाइँ छ, क्रान्ति छ, अब यो चाहिँ कुनै जातिको विरुद्धमा होइन रहेछ। यो मेरो आन्दोलन अथवा मैले मेरो आत्माले के सोचेँ भने मैले जुन बोकिरहेको मोमेन्ट चाहिँ सङ्घीयताको लागि रहेछ। पूर्ण सङ्घीयता ल्याउने बित्तिकै यहाँका दबाइएका जातिहरू पनि आफै उठ्ने रहेछन्। त्यसले गर्दा म कुनै जाति विरुद्धमा जानुहुने होइन रहेछ, तर सङ्घीयताको लागि चाहिँ लाग्नुपर्ने रहेछ भनेर यसरी सबै हामी जातिहरूलाई बचाउने र सिङ्गो नेपाललाई बचाउने दर्शन चाहिँ यो सङ्घीयतामा छ। तर सरले भन्नुभयो जस्तै यति कम बहस छ नि सर, सङ्घीयताको बारेमा कुनै प्रोफेसरले बोल्दै बोल्दैन, कुनै लेखकले बोल्दैन, कुनै मिडियाबाट पनि आउँदैन। यो चाहिँ एकदम छ, यसलाई हामी चिर्नु चाहिँ खोजिरहेछौँ।
यो एउटा प्राज्ञिक काम किन भएन भन्ने हिसाबले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। अर्को कुरा, तपाईँको दस्तावेजलाई मैले गहिरोसँगले अध्ययन गरेको छु, गरेँ मैले, यो मैले हेर्ने अवसर पनि पाएँ।
यो हेर्नु हो। हजुर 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 हजुर।
तपाईँले यो दस्तावेजमा एउटा तपाईँ आफै लिम्बू पनि हो, लिम्बुवानको नेता भएर तपाईँले चाहिँ अन्य जातिहरू जस्तो खसहरू भयो, दलितहरूको बारेमा कुरा उठाउनु भएको छ। यो खस र दलितको कुरा उठाएर सेन्टिमेन्ट क्यास गर्न खोज्नुभएको हो तपाईँले,
यो एउटा एकदम सठिक क्वेसन सोध्नुभयो सर, यो एकदम यो सवाल हो, यो मलाई धेरैले सोधिरहने सवाल हो।
तर फेरि आर्यनहरूको चाहिँ क्लस्टर छुट्याउनु भएको छ र उनीहरूलाई चाहिँ कुनै चर्चा गर्नुभएको छैन। खसहरू र आर्यहरू चाहिँ छुट्टा छुट्टै हुन् भनेर विभाजन ल्याइदिनु भएको छ, तर आर्यहरूलाई चाहिँ तपाईँले यहाँ कुनै तपाईँको दस्तावेजमा स्थान देखिएन भनेपछि आर्यरहित लिम्बुवानको कल्पना हो तपाईँको?
हजुर, होइन, त्यो कदापि एकदम
यो दुईटा कुराको उत्तर दिनुहोस् त। खस र दलितलाई किन सम्बोधन तपाईँले नै गर्नुपर्ने यो दस्तावेजमा, अनि आर्यहरूलाई किन बाइपास तपाईँको पार्टी यो दस्तावेजमा?
हजुर हजुर, एकदमै यो जस्तै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले खस र दलितको बारेमा किन बढी बोलिरहेछ र आर्यको बारेमा किन बोलेन भन्ने चाहिँ एकदमै यो जटिल र एकदम सान्दर्भिक क्वेसन उठाउनुभयो। खास गरी खसानतिर जाँदाखेरि म अस्ति भर्खरै बझाङ गएर आएको थिएँ।
त्यहाँ बझाङमा मैले त्यो ठाउँहरू हेरेँ। त्यो बझाङमा चाहिँ 2019 सालमा त्यहाँको बझामी राजा ओमजङको सन्तानहरू र महेन्द्रको सेना, त्यतिखेर शाही सेना बिचमा ठुलो वार परेछ र बझाङ्गी राजाको छोरा ओमजङले चाहिँ उहाँले चाहिँ यो बझाङलाई जस्तो यो सुदूरपश्चिमको पहाडी भूभागलाई चाहिँ एउटा सङ्घीय प्रान्त देऊ इन्डियामा जस्तै, हामीले अलग देश बनाउने होइन भन्दाखेरि चाहिँ महेन्द्रले चाहिँ त्यो पाउँदैनस्, बरु मारिन्छस् त भनेपछि त्यहाँ गोली हानाहान भएर ओमजङलाई मारिएछ। 19 सालको कुरा त भर्खरै 19 साल भनेको त। त्यस कारणले गर्दाखेरि सायद त्यही कारणले गर्दा पनि होला कर्णालीतिर खसभाषीहरूको क्षेत्रतिर गयो भने एकातिर अब यो हामीले बोलेको खस भाषा भन्छ, यो उनीहरूले बुझ्दैन पनि होइन, अनि उनीहरूको भाषा सरकारले मान्यता दिँदैन पनि, र भन्नु चाहिँ खसको कुराहरू आउँछ। र त्यहाँको सम्पूर्ण कुराहरू हेर्दाखेरि हाम्रो ताप्लेजुङ, हाम्रो पाँचथर, हाम्रो भोजपुर, हाम्रो मोरङ झापा भनौँ न, हाम्रो सिन्धुपाल्चोक भन्दा चाहिँ पचासौँ वर्ष पछाडि त खसानलाई हामीले हेर्न सकिन्छ। र उहाँहरूको मैले त्यहाँ गएँ, उहाँहरूको मन्दिरहरू पनि यस्तो मन्दिरहरू हुने, त्यहाँ देउता चाहिँ नहुने, खालि उहाँहरूले चाहिँ एकदम मस्टोलाई मात्रै गर्ने, त्यहाँ चाहिँ मूर्ति पूजक चाहिँ उहाँहरू होइन रहेछ। त्यसले गर्दा पनि उहाँहरूको भिन्नै एउटा आइडेन्टिटी भएको र उहाँहरूलाई चाहिँ अहिलेसम्म मान्यता नदिएको, खस र आर्य भनेर एउटै क्लस्टरमा राखिएकोले उहाँहरू धेरै मारमा पर्नुभयो भनेर सायद यो गैर खस क्षेत्रबाट कुमारलिङले नै है फर्स्टमा यो कुरा उठाउने र त्यतिखेर धेरै पोजिटिभ नेगेटिभ पनि कुरा आए। र अब दलितको कुरा चाहिँ अब अहिले दलित अभियन्ताहरू धेरै हुनुहुन्छ होइन, एकदमै धेरै दलित सेक्टरमा काम गर्ने धेरै विद्वानहरू पनि हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ। तर पनि त्यो चाहिँ कता कता रुमलिरहेको आन्दोलन चाहिँ कता कता रुमलिरहेको देखिन्छ क्या। के गर्ने त दलित मुक्ति चाहिँ के गरेर हुन्छ त? मन्दिरमा पसेर होइन, या त्यो पानी नचलेको पानी चलाएर, या के गरेर चाहिँ दलित चाहिँ मतलब के मुक्ति हुन्छ भन्दाखेरि त्यो हिजो अम्बेडकर र महात्मा गान्धीको पनि त्यसमा लामो डिबेट परेको थियो 1932तिर। र अम्बेडकरले के भन्नुभएको थियो भने थोरै जे जति भए पनि दलितहरूको एउटा आफ्नै स्वशासित प्रान्त चाहिँ हुनुपर्छ होइन, हामीलाई इन्डियाभित्रमै एउटा सानो ठाउँ चाहिँ हामीलाई छुट्याइदेऊ जो हाम्रो एउटा प्रान्त होस् भन्दाखेरि त्यही कुरा मिलेन त्यहाँ होइन। महात्मा गान्धी र भीमराव अम्बेडकर बिचमा लामो बहस चल्यो अनि त्यसमा महात्मा गान्धीले आमरण अनसनसम्म बस्नु पर्यो र त्यही कुरालाई उठाएर कम्तीमा यहाँ अब मानवाधिकार लागेको छ होइन। अब दलित समुदायलाई चाहिँ मन्दिरभित्र छिराउने, अब एउटा मन्दिरमा त छिराइएला, भोलि अर्को मन्दिर बन्छ फेरि त्यहाँ कहाँ छिराउने? अब एउटा घर बाहुनको या कुनै या कसैको घरमा अब एउटा घरमा छिराउला, अब अर्को घरमा मेरो मानवाधिकारमा छिराउनु पाउँदैन भन्यो भने के भन्ने? त्यसैले त्यो लडाइँभन्दा पनि सबैभन्दा पहिले उहाँहरूले पनि एउटा प्रान्त, अब त्यो गैर भौगोलिक भौगोलिक त्यो बहस त, तर जे भए पनि एउटा प्रशासनिक प्रान्त चाहिँ दलितहरूको नाममा हुनुपर्छ, त्यसले मात्रै दलित मुक्ति चाहिँ एउटा निचोडमा पुर्याउँछ भन्ने कुरा। अब जहाँसम्म आर्यको कुरा आएन भन्दाखेरि चाहिँ अब केन्द्रीय सत्ता नै आर्य आर्य छ नि त, हामीले बोलेको भाषा पनि आर्य, हामीले लेखेको साहित्य आर्य, सबै सबै आर्य, हाम्रो अहिलेको कर्मचारी सिस्टम आर्य होइन। देशै एक किसिमले भन्यो भने त अब 99% नै बाहुनको नै आधारमा चलिरहेको छ भन्दा अत्युक्ति नहोला। त्यसले गर्दाखेरि अब धेरै विद्वानहरूसँग, बाहुन विद्वानहरूसँगै, भवानी बराल जस्तो सङ्घीयतामा कलम चलाउनेहरूसँगै सोद्धाखेरि यो सङ्घीयताको सवाल चाहिँ के हो भन्दा उहाँले भन्नुहुन्थ्यो कुमारजी, यो चाहिँ आर्यलाई पनि महसुस हुनुपर्छ कि हामीलाई पनि एउटा प्रान्त चाहिन्छ भन्ने कुरा, अनि त्यसपछि चाहिँ लेख्ने हो भन्नुभयो। तर अहिले अहिले आएर चाहिँ यो बहस हुँदै जाँदाखेरि चाहिँ ठिक छ नि त, सबैको प्रान्तको कुरा रहेछ, आर्यको पनि एउटा प्रान्तको कुरा गरौँ होइन, त्यस पछाडि यो पनि सबै स्वीकारेर जाउँ न त भन्ने कुराहरू पनि आएको छ। यो एउटा एकदम तपाईँको एकदम पोजिटिभ क्वेसन र हामीलाई एउटा हाम्रो दिमागलाई एउटा स्ट्राइकिङ पनि त हो नि त होइन।
होइन, यत्रो समुदायलाई बाइपास गरेर यस्तो दस्तावेज कसरी तयार भयो, तपाईँ जस्तो नेताले तयार गरेको यो डकुमेन्ट भन्ने चाहिँ यो मैले अध्ययन गर्दाखेरि अब कुमारजीसँग कुरा गर्ने भनेपछि केमा कुरा गर्ने भन्ने हिसाबले मैले तपाईँका केही सामग्रीहरू अध्ययन गरेको थिएँ मैले तपाईँसँग कुरा गर्नु अगाडि।
हजुर हजुर,
त्यस कारणले यो यत्रो सोसाइटीलाई बाइपास गरेर यो दस्तावेज लेख्न कसरी सक्नुभयो तपाईँले भन्ने मेरो मनस्थितिमा आएर मैले तपाईँलाई यो जिज्ञासा राखेको तपाईँलाई।
अनि एकदमै गम्भीर हो, गम्भीर गम्भीर सवाल हो। तर यो आगामी दिनमा होइन यसमा चाहिँ एकदम छलफल हुन्छ, बहस हुन्छ। यो कुरा एकदमै सुरुमा गर्दाखेरि उठेको हो, तर के भने यो प्रान्त माग्ने भन्ने कुरा चाहिँ कसैलाई दिने कुरा होइन, यो चाहिँ त्यो समुदायले माग्नुपर्छ, त्यो समुदायले माग्नुपर्छ यो कुराहरू भन्ने कुराहरू चाहिँ त्यतिखेर उठेर त्यो भएको हो। तर अब कुरा त उठिसक्यो नि त, अब सर आफैले पनि कुरा उठाउनु भयो र यसलाई हामी चाहिँ एकदम नोटिस गरेर बहसमा हामी लान्छौँ सर।
कुमारजी, यो एउटा थियो। अर्को जिज्ञासा के छ भन्नुहुन्छ भने यो अहिले चाहिँ नेपाल धार्मिक हिसाबले पनि विवादमा छ। पुनः नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने एउटा आन्दोलन उठिराखेको छ। कसैले यो हिन्दू, बौद्ध र किराँत राष्ट्र हुनुपर्छ धार्मिक हिसाबले भन्ने कुरा पनि उठाइरहेको स्थिति छ। अब सङ्घीय हिसाबले सङ्घीय संरचनाहरूमा हरेक सङ्घीय राज्यहरूका आफ्नै सांस्कृतिक मूल्य मान्यता र धार्मिक आस्थाहरू छन्, सबै खालका। यसमा लिम्बू समुदायको धार्मिक बहसले चाहिँ लिम्बुवान आन्दोलनलाई कस्तो असर गरिराखेको छ र यो धार्मिक सवालमा तपाईँहरूको दृष्टिकोण कस्तो हो भन्ने कुरा पनि आजको एउटा ज्वलन्त प्रश्न हो। किनभने जसरी सिङ्गो राष्ट्रिय रूपमै धार्मिक विषय बहस भइराखेको छ, अब यसमा सङ्घीयवादीहरू, पहिचानवादीहरूको चाहिँ यसलाई हेर्ने दृष्टिकोण कस्तो छ र विशेष लिम्बुवान आन्दोलनमा यसले कस्तो असर पारेको छ यो धार्मिक बहसले भन्ने खालको जिज्ञासा पनि मैले तपाईँसँग राख्न खोजेको छु।
एकदम एकजना फेसबुकमा एकजना भाइ हुनुहुन्छ कि खोइ के भयो, उहाँले मलाई घोचिरहनुहुन्छ। त्यो घोचिरहनेको एउटा सार चाहिँ के छ भने, ल ठिक छ, तपाईँले आफ्नो एउटा मोमेन्ट हाँकिरहनु भएको छ तपाईँले होइन, त्यो ठिक छ, तर तपाईँ कुमार लिङ्देन चाहिँ यत्रो यहाँ धार्मिक रूपान्तरण भइरहेको छ होइन, बुझ्नुभयो नि त। यहाँ सनातनबाट भनौँ न, अब त्यो किराँत भयो, बुद्धिस्ट हो, अब ऊबाट एउटा चाहिँ एउटा ग्लोबलाइज्ड धर्महरूमा यत्रो धार्मिक रूपान्तरण भइरहेको बारेमा तपाईँ किन बोल्नुहुन्न, त्यसको किन विरोध गर्नुहुन्न तपाईँ? जस्तै अब ल एकछिनको लागि क्रिस्चियनिटीकोमा अब ठुलो मास चाहिँ कन्भर्ट भइरहेछ, तपाईँ कन्भर्जनको बारेमा किन बोल्नुहुन्न भन्ने चाहिँ एउटा ठुलो छ, त्यो पक्ष छ। तर एउटा सवाल के हो भन्दाखेरि जुन क्रिस्चियनिटीप्रति जुन कन्भर्जन छ, रूपान्तरण छ, त्यो के अहिले गणतन्त्र आएपछि मात्रै भएको हो त? बरु अहिले त कम पो भएको देख्छु म त होइन कन्भर्जन, किनभने विभिन्न चेतनाको कुराहरू उठे नि त, विभिन्न कुराहरू, पहिचानको कुराहरू उठे, त्यो त धेरै कम भयो भन्छ उनीहरूले, बुझ्नु भएन? यो कन्भर्जन मान्छेले चाहिँ अब अहिले हाम्रो साथीहरू हुनुहुन्छ विभिन्न हिन्दू धार्मिक अभियन्ताहरू, उहाँहरूसँग एउटा सिटिङमा सिनासको प्रोफेसरसँग मलाई राख्नुभएको थियो एउटा यस्तो टेलिमा इन्टरभ्यूमा। उहाँ चाहिँ एकदम हिन्दू धर्म सम्बन्धी राम्रो अध्येता पनि हुनुहुँदो रहेछ र मैले उहाँलाई भनेको थिएँ, बरु अहिले गणतन्त्रमा तपाईँलाई कस्तो लागेको छ, धार्मिक रूपान्तरण कन्भर्जन चाहिँ बरु कम भएको छ, किनभने सबै समुदायहरूमा एक खालको को हुँ, हु एम I, मेरो आइडेन्टिटी के हो भन्ने कुरा बरु आएको छ अहिले। तर यो कन्भर्जन चाहिँ यसको सम्पूर्ण ब्याकग्राउन्ड कहिले बन्यो भन्दाखेरि पञ्चायतकालमै बन्यो नि त यो सबै, बुझ्नु भएन? यो चाहिँ यो 64 भन्दा अगाडि नै सबै बन्यो यो कुराहरू होइन। सेन्ट मेरिज त अहिले खुलेको त होइन होला, सेन्ट जेभियर त अहिले खोलेको कुरा होइन होला। हजुर सर र मैले हाम्रो नानीहरू अहिले पनि सेन्ट जेभियरमा, सेन्ट मेरिजमा लान सक्छौँ, सक्दैनौँ न होइन? अब त्यहाँ त उही किसिमको बुढानीकण्ठ त उतैबाट खोलिएको स्कुल होला, अब हामी त्यहाँ पढाउन सक्दैनौँ। त्यस कारणले भन्दा यो धार्मिक कन्भर्जन रूपान्तरणलाई चाहिँ कसले हिजोदेखि प्रमोट गर्यो भन्दा सत्तामा बसेका बाहुन क्षेत्रीहरूले नै यो धार्मिक रूपान्तरणको बाटो चाहिँ खोले भन्ने चाहिँ हाम्रो चाहिँ फेरि हो। त्यो दोष चाहिँ हामीलाई राईलाई, लिम्बूलाई, तामाङलाई दिएर उम्किनु पाउनु चाहिँ एउटा कस्तो भने त्यो एउटा खोलाको गीत जस्तो मात्रै हो क्या त्यो, त्यो एउटा हो।
होला, त्यो ठिक छ, त्यो इतिहासको हिजोको कमजोरी हो, त्यसलाई कमजोरीलाई समीक्षा गर्ने कुरा हो। तर आज यसले पारेको असर के हो भन्ने कुरा मैले तपाईँलाई, किन तपाईँले पहिचानको कुरा गर्नुभएको छ, अब सिङ्गो समुदाय पहिचानको सङ्कटमा पर्दै गएको छ। आफ्नो पुर्खाहरूको रैथाने कुला धर्म छोडिराखेका छन् मान्छेहरूले। जस्तो लिम्बुवानकै कुरा गर्ने हो भने पनि त्यो सोसाइटीमा पनि धर्म परिवर्तन, सांस्कृतिक रूपान्तरणका अन्य कुराहरू चलिराखेका छन्, धार्मिक रूपान्तरणका कुरा चलेका छन्।
चलेको छ,
अब च्याब्रुङ फुटाएर तिनचुला भत्काएर अनि म किराँती हुँ, लिम्बुवान हुँ भनेर पहिचानको कुरा गर्नु कति सुहाउने कुरा हुन्छ पहिचानका सवालमा भन्ने खालका कुराहरू पनि छन्। यसले कस्तो असर पारेको छ तपाईँको अहिलेको परिस्थितिमा? हिजोको गल्ती एउटा छ समीक्षा गर्नुपर्ने कुरा होइन, बाहुनहरूले नै सांस्कृतिक रूपमा यस्तो कमजोरी गरेका छन् धार्मिक रूपमा भन्ने कुरा एउटा त्यो कुरा हो। शासकहरूले कमजोरी गरे, बाहुनले भन्दा पनि शासकहरूले कमजोरी गरे भन्ने एउटा कुरा भयो। तर आज यसले पारेको पहिचानको आन्दोलनमा पारेको असर के भन्ने कुरा मैले ठोस यसको जवाफ माग्न खोजेको क्या त।
यसमा चाहिँ हामीले जस्तै लिम्बुवान मागेको छौँ, खम्बुवान मागेको छौँ, यसको आधार चाहिँ के हो त भन्दाखेरि मातृभाषाको रूपमा भनेका छौँ। जस्तै मातृभाषा चाहिँ एकदमै सबैभन्दा एकदमै आधारमा आउँदो रहेछ। जस्तै
त्यो आधारमा धार्मिक चाहिँ पर्दैन,
धर्म त धेरै पछिको कुरा हो नि त, होइन? जस्तै अब धर्म त धेरै पछि होइन, मातृभाषा
धर्म संस्कृतिको कुरा पर्छ होला नि त्यसमा। मातृभाषा हुने बित्तिकै त त्योसँग जोडिएको धर्म संस्कृति छ नि त,
धर्म संस्कृतिहरू चाहिँ अब पछि डेभलप भएको। अब धर्म संस्कृति भन्ने बित्तिकै लिम्बूकैभित्र पनि त त्यहाँ चाहिँ थुप्रो कुराहरू आउने विभिन्न छन् त।
समुदायहरू आउँछन्,
त्यसपछि कोही हिन्दू छन्, बौद्धिस्ट छन्, क्रिस्चियन छन्, त्यहीँ अब युमा छन्, त्यहीँ किरा सम्प्रदाय छन् त्यहीँ।
विभिन्न सम्प्रदाय छन्।
त्यसले गर्दाखेरि मातृभाषा नै पहिचानको चाहिँ एउटा आधार हुँदो रहेछ। जस्तै इन्डियाको साउथमा सबै उनीहरू द्रविडी नै हो, तर पनि केरला छुट्टै छ, होइन, तमिलनाडु छुट्टै छ नि, तर समग्रमा हेर्दा त उनीहरू द्रविड नै भन्छ उनीहरू, तर उनीहरूको मातृभाषाले गर्दा उनीहरू फरक छन्।
छुट्टै छ। हो हो।
त्यो राष्ट्रियता त्यो हुँदो रहेछ क्या। कतार र साउदी त धर्मले त मुस्लिमै छ उनीहरू, तर पनि पहिलेको मातृभाषाको काहीँ न काहीँ टन, काहीँ न काहीँ राष्ट्रियताले गर्दा उनीहरू फरक छन्। अनि बङ्गलादेश र पाकिस्तान पनि धर्मले त एउटै थिए, तर उनीहरूको एउटा बङ्गाली भाषा बोल्ने, अर्को उर्दू बोल्ने, अनि पछि उनीहरू छुट्टिए होइन भारतबाट टुक्रेपछि। त्यस कारणले गर्दा मातृभाषा चाहिँ सबैभन्दा पहिचानको मुख्य चाहिँ मातृभाषा रहेछ, जो आजभन्दा 10, 12, 15 हजार वर्ष बन्यो र त्यस पछाडि यता मात्रै यो 2000 वर्षदेखि यता मात्रै चाहिँ धर्महरू बनेछ भनेर अहिले हामीले भनेका छौँ। अब यो भएपछि आफै बुझ्नु होइन, अहिले हाम्रो सामर्थ्य चाहिँ त्यति मात्रै छ सर। ज्योति सर, हामीले के भनेका छौँ भने के हो पहिचान भनेर सोध्छ, हामीले के भन्छौँ भने पहिचान भनेको चाहिँ धर्मभन्दा पुरानो मातृभाषा हो, होइन?
त्यसको मतलब धार्मिक बहसमा लिम्बुवान आन्दोलन अहिले फस्न चाहँदैन र धार्मिक बहसले असर गरेको कुरा मान्न पनि चाहँदैन हो
मातृभाषा होइन। धार्मिक बहस त एकदम उठेको छ, होइन, उठेको छ।
र त यसले असर पारेको छैन लिम्बुवान आन्दोलनलाई।
असर
तपाईँ यसमा पन्छिन खोज्दै हुनुहुन्छ हो?
होइन, असर होइन, असर परेको छ नपर्ने भन्ने त कुरा हुँदैन नि त। असर त परेको छ, तर पन्छेको होइन। तर रियालिटी के रहेछ त भन्दाखेरि मैले अघि नै भने नि, दुइटै मुस्लिम धर्मको थियो नि त बङ्गलादेश र पाकिस्तान, तर पनि एउटा बङ्गाली र अर्को उर्दू बोल्ने हुनाले भाषाको आधारमा फेरि उनीहरू छुट्टियो। त्यस कारण भाषा चाहिँ पहिचानको आन्दोलनमा चाहिँ सबभन्दा पुरानो हो, होइन? त्यसको पछाडि धर्महरू चाहिँ पछि मान्छेले ग्रहण गरेको कुरा हो। त्यस कारणले पहिले चाहिँ मातृभाषामा केन्द्रित हौँ भनेर हामी विभिन्न धर्ममा रहेका मान्छेलाई पनि अब यसको विरोध गरेर धर्मनिरपेक्ष देशमा बसिसकेपछि, धर्मनिरपेक्ष पार्टीमा बसिसकेपछि यो धर्म ऊ त्यो विरोध त गर्नु मिलेन मैले, तर मैले यो गर्नु त मिल्यो नि त कि त्यो धर्मको कुराहरू चाहिँ यहाँ है, खास पहिचानको कुरा चाहिँ यहाँ है। 15,000 वर्ष अगाडि जन्मेको मातृभाषा चाहिँ खास पहिचान हो, तर 2000 वर्षदेखि यताको धर्महरू चाहिँ पहिचानमा चाहिँ पर्दैन है। त्यो चाहिँ कस्तो भने त्यो चाहिँ आफू आफूले लिँदै गएको कुराहरू है। अब यति भनेपछि आफै बुझ्नु पर्यो नि त कि पहिचानको कुरामा चाहिँ मातृभाषा चाहिँ सबभन्दा अगाडि आउँछ, अनि धर्मको कुराहरू चाहिँ पहिचानको कुराहरूमा पर्दैन भन्ने चाहिँ अब हामी हाम्रो कोणबाट चाहिँ त्यो हेर्छ।
कुमारजी, यो बडा सुन्दर व्याख्या गरिदिनु भयो तपाईँले होइन, यसको विशिष्ट व्याख्या हो भन्ने लाग्छ मलाई यो।
अब यो कुमार लिङ्देनको यो आवाजले अब यसले त धार्मिक रूपान्तरणहरूको बारेमा पनि एउटा दृष्टिकोण त दियो नि त, कि मैले प्रश्न भने आइडेन्टिटी भन्ने बित्तिकै त्यो 15,000 वर्ष अगाडिको कुरा हो।
किनभने यो एउटा
अब अरू कन्भर्सन, रिलिजियस कन्भर्सन भनेको त धेरै पछिको कुराहरू हो।
धार्मिक कुरालाई प्रधान विषय बनाएर अगाडि गइराखेका साथीहरूलाई पनि एक खालको सोच्न पर्ने कुरा पनि हो होइन यसलाई।
अनि मैले त सरलाई भने मैले अस्ति सिनासको प्रोफेसर साहबलाई पनि भने त्यतिखेर, आज बाइबल लिम्बू भाषामा छ, बाइबल राई भाषामा छ, बाइबल विभिन्न तामाङ भाषामा छ, अनि गीता चाहिँ लिम्बू भाषामा छाप्दा के हुन्थ्यो? म तपाईँको यो लोकप्रियबाट ज्योति सर सबै हिन्दू साथीलाई सुनाइदिनु।
अनि त्यो महाभारत चाहिँ तामाङ भाषामा छाप्दा किन नछापेको हामी चाहिँ, मलाई अचम्म लागेको क्या
एकदम
होइन। यो कुराले धेरै, मैले पनि यो कुरा भन्दा धेरै हिन्दू साथीहरूले मलाई चाहिँ एकदम यो त नसोचेको कुरा कहाँबाट आयो कुमारजी भन्नुहुन्थ्यो। हो वास्तवमा आज चाहिँ विश्वको चाहिँ 5-6 हजार भाषामा चाहिँ बाइबल छापिसक्यो होइन।
वास्तवमा हो। हो त। मुन्दुमला संस्कृतमा छापे के हुन्छ होइन?
मुनुला संस्कृतमा छापे के हुन्थ्यो होइन। अनि विभिन्न वेदहरूलाई चाहिँ हामीले यहाँको विभिन्न मातृभाषामा छापे के हुन्थ्यो होइन। अनि अब हामीसँग भएको ज्ञान चाहिँ मुन्दुम वेदहरू चाहिँ बिरालोले दुसा लुकाए भन्दा साह्रो लुकाएर राख्ने। अनि अब रिसै मात्रै गरेर त भएन नि त, प्रतिस्पर्धा त हुने रहेछ होइन।
भएन। ओहो।
अब किनभने चक्र त चलिरहन्छ। अब उता तपाईँले उता के अरे अमेरिकातिर अब हिन्दूको कुराहरू त्यहाँ लोकप्रिय भइरहेको छ, मन्दिरहरू अब गिर्जाघरहरू खाली भइरहेको छ भन्ने कुरा आइरहेको छ, यता भइरहेछ भनेपछि त्यो चक्र आउँछ, प्रतिस्पर्धा हुन्छ यहाँ।
यता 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 धर्म रूपान्तरण भइरहेछ। आउँछ।
अब कसैले कसैलाई रोक्न नसकिने भयो, प्रतिस्पर्धा हुन्छ। तर त्यो प्रतिस्पर्धामा यहाँको किराँत धर्म पनि त प्रतिस्पर्धामा उत्रिनु पर्यो नि त। मैले त्यही भन्छु, मुन्दुम भनेर मात्रै हुँदैन नि त। मुन्दुम पढ्ने मान्छेले पनि त 50जना मान्छेले फिजिक्समा, 50जना मान्छेले केमिस्ट्रीमा डिग्री गर्नुहोस्, एमए पिएचडी गर्नुहोस्। अनि हिन्दू धर्मको सबै ग्रन्थहरू यहाँका सबै आदिवासी भाषाहरूमा ट्रान्सलेट गरेर उ गरौँ। त्यो भाषा सिक्नको लागि पनि त महाभारत त पढ्नु पऱ्यो नि त, उसले गीता त पढ्नु पऱ्यो नि त होइन।
पढ्नु पर्यो, पढ्नु पर्यो।
अब म जस्तो एउटा इन्ट्रेस्टेड मान्छे थिएर पो मैले गीता पढेको छु, बुझ्नु भएन। मैले बाइबल, मैले रियली भनेको मैले बाइबल हेरेको छु, मैले कुरान हेरेको छु, संसारको सबै धार्मिक ग्रन्थ मैले हेरेको छु। किन म एउटा इन्ट्रेस्टेड हुने मान्छेले। तर लिम्बू भाषामा चाहिँ मैले गीता आएपछि त लिम्बू भाषीले त पढ्छ नि त। अनि त्यो अब उसले त एकहोरो भयो नि त, उसले अब तपाईँको त्यो ताप्लेजुङको मान्छेलाई गीता नै पुग्दैन त। अनि हिन्दू रिसाएर हुन्छ यहाँ लिम्बू भाषामा। ल मेरो पहिलो हिन्दूका साथीहरूलाई जसरी क्रिस्चियनले चाहिँ मतलब के अरे बाइबल चाहिँ लिम्बू भाषामा आएको छ, सबै हिन्दूको ग्रन्थहरू चाहिँ लिम्बू भाषामा, राई भाषामा, तामाङ भाषामा छाप्नुपर्छ।
लिम्बू भाषामा
यो मेसेज हो होइन। यसरी कम्पिटिसन गरिसकेपछि पक्कै पनि हुन्छ। अब कसैले कसैले
यी धार्मिक अभियन्ताहरूलाई, यी धर्मवादी साथीहरूलाई यो राम्रो होमवर्क हो तपाईँले दिनुभएको वास्तवमा।
अब कुमार लिङ्देनसँग रिसाउँछ, कुमार लिङ्देनले लिम्बान भन्यो, उता धर्म रूपान्तरणको बारेमा चाहिँ बोल्दैन भनेर। अब हामी एउटा धर्मनिरपेक्षवादी पार्टी देश भइसकेपछि हामीले त भन्यौँ त यी कसैलाई रोक्न सकिँदैन, तर हाम्रा यहाँका सनातन धर्महरू पनि त प्रतिस्पर्धीमा उत्रिनु पर्यो नि त।
एकदम एकदम सुन्दर कुरा हो कुमारजी, बडा विशिष्ट होमवर्क पनि दिनुभयो। एक खालको यो सबैले सुन्न लायकको कुरा हो।
अब उनीहरूको चाहिँ आउँछ, हेर्नु न, उनीहरूको चाहिँ के हुन्छ, त्यो फादर भनेर पढेको हुन्छ, सिस्टर भनेर त्यहाँ सेन्ट मेरी सेन्ट जोसेफमा कति पढेको छ, पिएचडी पढेको छ। अब हाम्रो चाहिँ के अरे भने धर्ममा लाग्ने अरे, पढ्ने नपढ्ने, यता लगायो यता लगायो, अनि मन्टुराम मन्टुराम भनेर बोको अनि हुन्छ।
पहेँलो लुगा लायो, त्रिशुल बोको, खरानी घसो, भयो सकिगयो।
त्यो जति पनि हाम्रो साधु सन्तहरू छन् नि, सबैले डाक्टर इन्जिनियर पढेर अनि विश्वमा चाहिँ उनीहरू स्वयंसेवक भएर गयो भने यहाँको सनातन धर्महरू 5 वर्षमा विश्वव्यापी हुन्छ। अनि नजान्ने प्रतिस्पर्धामा उत्रिनु चाहिँ नजान्ने, अनि त्यहाँदेखि रिसाएर हुन्छ।
कुमारजी बडा सुन्दर कुराहरू, वास्तविक एउटा गहिरो होमवर्क पनि हो यो।
अनि रियल हो यो, यो सुनाउनै पर्ने कुरा थियो। हो,
यो एउटा विशिष्ट कुरा हो भन्ने लाग्छ।
मलाई हिन्दू धर्मको साथीहरूमा ऊ बढाएर एउटा सानो प्रवचन गराउने हो, मिलाइदिनुहोस् न तपाईँले कुनै एउटा हो भनेको उहाँहरूको उमा म त्यो अलिकति स्पिच दिनु मन लागेको छ आधी घन्टा जति क्या।
ठिक छ, त्यो अवसर आउला ती साथीहरूलाई, ती यो अवसर पनि आउला कुमारजी। एउटा राजनीति गर्ने नेतालाई विभिन्न खालका मञ्चहरू आइपर्छन्, कुनै दिन तपाईँलाई यो मञ्च पनि आउला होइन, तपाईँले त्यहाँ राख्नुहोला। आज पनि धेरै विशिष्ट कुरा गरियो भन्ने लाग्छ। अर्को कुरा छ, यो तपाईँले तयार गरेको दस्तावेज मैले घोषणापत्र हेरेँ,
हजुर,
तपाईँले यहाँ राख्नु भएको छ। दर्शनका हिसाबले पनि तपाईँले अहिलेको परिस्थितिसँग वैचारिक बहस गर्न खोज्नु भएको देखिन्छ। जस्तो पुँजीवाद र कम्युनिस्ट मार्क्सवाद भन्दा फरक ढङ्गले सङ्घीय सहअस्तित्ववाद भनेर एउटा दार्शनिक दृष्टिकोण तपाईँले यहाँ पस्किनु भएको मैले देखेँ। अहिले विचारको खडेरी परेको बेला कुमार लिङ्देनले यो दस्तावेज घोषणापत्र जुन अगाडि ल्याउनु भयो, वास्तवमा एउटा सुन्दर गहना हो भन्ने मैले अध्ययन गर्दाखेरि मलाई यो लाग्यो व्यक्तिगत रूपमा।
हजुर हजुर,
यो सबैले पढ्न जरुरी छ भन्छु म, सबैलाई सिफारिस पनि गर्छु। यो किन विचार शून्यता र एउटा खालको अकर्मण्य अवस्थामा यो जुन खालको ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद पनि छ। तर मार्क्सवाद र पुँजीवादको प्रतिस्पर्धा गर्ने यो सङ्घीय अस्तित्ववादको दर्शन के हो, यो के फरक हो बताइदिनुहोस् न। यो बृहत विषय हो, हेर्नु सामान्य अब यो सामान्य 20-25 मिनटका कार्यक्रममा यो बहस त नहोला, तर छोटकरीमा बताइदिनुहोस् त, यो तपाईँले गर्न खोज्नुभएको दार्शनिक यो हमला के हो?
यो चाहिँ अघि एकदमै यो तर त्यो अघि हामीले कुरा के एउटा भट्टराई सर, डाक्टर के भट्टराई पो, गोविन्दराज भट्टराईले यत्रो किताब लेख्नुभएको थियो 20 वर्ष अगाडि, टियुको प्रोफेसर होइन, गोविन्दराज, श्रद्धेय गोविन्दराज भट्टराईले यत्रो किताब लेख्नुभयो उत्तर आधुनिक विमर्श भन्ने।
यो गोविन्दराज भट्टराई हो, मलाई थाहा छ त्यो
त्यो किताब धेरै चर्चामा आयो 20 वर्ष अगाडि, आइरहेको छ।
आयो, व्यापक पढिएको किताब हो, अहिले पनि उहाँ लेखिराख्नु भएको छ।
उहाँले लेखिराख्नु भएको छ, उहाँ विद्वान प्रोफेसरहरूले लेखिरहेछ अबको युग भनेको उत्तर आधुनिक युग हो, कथित केन्द्रहरू ध्वस्त हुन्छन्, नयाँ केन्द्रहरू जन्मिन्छन्। त्यसमा जुन यो साइबर छ, फेसबुक त थिएन त्यतिखेर, यो साइबरको दुनियाँ, इमेलको दुनियाँ डरलाग्दो एटम बमभन्दा शक्तिशाली भएर आउँदैछ भनेर उहाँले लेखेको हो नि त, 20 वर्ष अगाडि लेखेको हो नि त।
20 वर्ष अगाडि हो।
त्यो कुरा कम्तीमा पनि सत्तामा बस्नेले त बुझ्नु पर्यो नि त। अब सबैले भन्छ, म केपी ओलीज्यूलाई राम्रो चिन्दिनँ है, तर जति पनि इन्टरभ्यू सुन्छु सबैले सिके राउतदेखि लिएर सबैले केपी ओली जति अध्ययनशील मान्छे कोही छैन भन्छन् के त्यहाँ। अनि 3 बजे राति पनि पढिरहेको हुन्छन् केपी ओली भनेछ। अब उहाँले के चाहिँ पढ्नुभयो त? अघि यहाँ हाम्रो भट्टराई साहब त पढ्नु भएन छ उहाँले त। त्यो किताबमा उत्तर आधुनिक विमर्शमा उहाँले प्रश्न लेख्नु भएको थियो कि अब केन्द्रहरू भत्किँदै जान्छन्, अब बहु केन्द्रहरू आउँछ, त्यो भनेको उत्तर आधुनिकवाद भने बहु केन्द्र भनेको बहु अस्तित्वहरू अब आउँछ, अब एउटा सिङ्गल अस्तित्वले रहँदैन होइन विश्व। जसरी 1990मा विश्वमा कम्युनिजम ढल्यो होइन भन्ने कुरा। त्यस कारणले गर्दा अहिलेको जुन कन्टेस्ट छ, यो जेनजी मुभमेन्टको कन्टेस्ट चाहिँ धेरै मान्छेले चाहिँ ओली र देउपा आर्जुको विफलताको रूपमा भनेका छन्। मैले भन्छु त्यति धेरै दानवीकरण पनि नगरौँ, त्यति धेरै देवत्वकरण पनि नगरौँ नेताहरूलाई, तर दार्शनिक रूपमा के होल आइडियोलोजिकल रूपमा, वैचारिक रूपमा बोल्न पनि सिकौँ न नेपाली जनताहरू। र मलाई लागेको चाहिँ रियल अहिले चाहिँ बर्लिनको पर्खाल ढल्यो नेपालमा। यो चाहिँ एकदम केवल ओली र केवल चाहिँ आर्जु देउपाको मात्रै विफलता होइन, यो चाहिँ एक खालको जुन परम्परागत पुँजीवाद र साम्यवादको पनि विफलता हो यो, र चाहिँ एउटा उत्तर आधुनिकतावादको जित हो। र फुकुयामाहरूले त पहिले नै लेखिसकेको छ नि इन्ड अफ the history. अब यी काङ्ग्रेस पुँजीवादी कम्युनिजमको कुराहरू अब सिद्धिसक्यो, यो त 46 सालमै सिद्धियो भन्छ अरूले चाहिँ, अब अहिले यहाँ सिद्धिएको हो। अब सायद अब सेन्टरमा उहाँहरू कहिले पनि आउन सक्नुहुन्न, उहाँहरूको मात्रै दोष होइन। यो अस्ति मलाई सोध्यो जेनजी मोमेन्ट के हो भनेर सोध्यो कि मैले एक शब्दमा भनेको थिएँ, युगको विरुद्ध युगको आन्दोलन हो भनेको थिएँ क्या त्यो। किनभने अब युगै त्यस्तो आयो नि त, बहु केन्द्रहरू आयो होइन, कति सो ग्रेट न्यारेटिभ्स भन्छ, जुन एउटा मार्क्सवाद पुँजीवाद भन्ने थियो नि, त्यो नै हटेर गयो। किनभने पुँजीवादको मेन टाउके त अमेरिका हो। पुँजीवादको मेन कुरा त के हो भन्दा फ्री इकोनोमी हो, फ्री मार्केट हो। तर आज अमेरिका नै यताको सामान आउँछ कि यताको सामान आउँछ कि भनेर कर लगाएर अमेरिकालाई सेभ गरेको छ कि छैन भन्नुहोस् त। त्यो भनेको त फर्स्ट अमेरिका भनेको कि अमेरिकालाई सेभ गर्नु त पर्यो नि त त्यहाँ। भनेपछि पारम्परिक पुँजीवाद जो मार्गरेट थेचरले भन्थे, जो बुसहरूले भन्थे, त्यो त ढलिसक्यो क्या पुँजीवाद। अब कम्युनिस्टको कुरा पनि हिजोसम्म कम्युनिस्टले चाहिँ सर्वहारा हुन्छ भन्थे, अहिले विश्वको सबभन्दा धेरै अरबपति र खरबपति कहाँ छन् भन्दा त्यहीँ चिनमा छन्। त्यस कारणले गर्दा यो पुँजीवाद र साम्यवाद दुइटै ढलिसक्यो, बहु केन्द्रहरू आयो, अब मानवतावादी दर्शनहरू आयो र त्यसलाई चाहिँ हामी समग्रमा अब सहअस्तित्ववाद, र यो सहअस्तित्ववाद नै नेपालको लागि चाहिँ
यसले पुँजीवाद र मार्क्सवादसँग कसरी प्रतिस्पर्धा गर्छ? यसका फरक के हुन्?
यसले के भन्छ होइन, वास्तवमा हामी एउटा भ्रममा 27 28
पुँजीवाद र मार्क्सवादको फरक अलिकति फरक। मार्क्सवादले चाहिँ सहअस्तित्ववाद मान्दैन तपाईँको विचारमा?
मान्दैन। मार्क्सले त के मान्दैन, पुँजीवादले त के भने सबभन्दा धनी पुँजीपति नै सर्वै सर्वा भन्छ।
पुँजीवादले पनि मान्दैन?
अब मार्क्सले पनि के भन्छ भने कम्युनिस्ट पार्टी सर्वहारा वर्ग मात्रै भने त हुन्थ्यो।
सर्वहारा वर्ग मात्रै सर्वेसर्वा,
त्यहाँ एउटा टर्मिनोलोजी छ, खास गरी मार्क्स होइन लेनिन पछाडि, सर्वहारा वर्गको अधिनायकवाद कम्युनिस्ट पार्टीको जनवादी केन्द्रीयता भनिसक्यो छैन।
अधिनायकत्व केन्द्रीयता छ।
आमामा त्यसले खराब त्यो अनि सिद्ध्याएन, कहाँ अस्तित्व सिकायो? जनवादी जनवादको ल जनवादसम्म ठिक छ, तर उहाँहरूले जहिले पनि भन्ने एउटा शब्द के भने जनवादी केन्द्रीयता। अन्त कम्युनिस्ट पार्टीको महासचिव र अध्यक्षले त रातोलाई सेतो भने पनि त्यही भन्नु पर्यो।
अहिले भएको पनि त्यही छ,
अहिले स्टालिनले त्यही गर्नुभयो, माओको पालामा त्यही भयो, अनवर होक्जाको पालामा त्यही भयो, फिडेल क्यास्ट्रोको पालामा त्यही भयो, होइन? अब अहिले ओलीजीको पालामा आइपुग्दा पनि त्यही भयो, त्यही भयो।
त्यही भयो, प्रचण्डको पाला पनि त्यही भयो, त्यही पीडा सुदन किराँती भन्दैछन् अहिले,
त्यही कुरा सुदन किराँती भन्दा चाहिँ यत्रो लडियो, प्रचण्डजीले यस्तो सही गरिदिएको थियो, माओवादै गुगलबाटै डिलिट भयो के हो भनेर भन्छ नि, त्यही हो।
केही भएन।
अत्यधिक जनवादी केन्द्रीयताले के हो भने मान्छे चाहिँ एकदमै उकुस मुकुस भयो, मान्छेहरू चाहिँ मान्छे जस्तो भएर बाँच्न पाएन। अनि त्यसले गर्दाखेरि सम्पत्तिमाथि के भयो भन्दा अब अहिले तपाईँ हामीलाई तपाईँले अहिले 5 करोड कमाए पनि के हुन्छ, मैले 5 करोड कमाए पनि के हुन्छ, किनभने 19, 20, 40, 50 जना यहाँ मान्छेहरू छन्, उनीहरूसँग कम्तीमा पनि लगभग 1 खरबको होइन दाँजोमा सम्पत्ति छ। हामीले तपाईँ र म मिलेर एउटा कम्पनी खोलेर 5 अरब कमायो भने पनि त्यही 35-40 जनाको खेताला मात्रै हो कि होइन, हामी उनीहरूको ब्याङ्कमा राखिदिने अनि ब्याज बढाइदिने मात्रै हो। अब साधारण यो कुरा कसले बुझ्यो भन्दा जेनजीले त बुझ्यो नि त यो कुरा त, जेन पुस्ताले त ए हामी त यही 30-35 जना यो कथित खरबपतिहरूको खेलाउना मात्रै रहेछौँ, उनीहरूको ब्याङ्कको ब्याज वृद्धि गरिदिने मात्रै रहेछौँ भनेपछि यसको विरुद्धमा पनि विद्रोह हो। कम्तीमा गभर्मेन्टले, यदि गभर्मेन्ट नेपाली जनताको भए ल एउटा नयाँ ब्याङ्क टोटल्ली सुरुवात गर्ने, त्यहाँ चाहिँ सबै कुनै ठुलो पुँजीपतिको नहुने, सबै जनताको पैसाबाट त्यो ब्याङ्क चल्ने भनेर त्यसरी गरेको भए पक्कै पनि तपाईँको पैसा मेरो पैसा 5,000 पनि त्यहाँ राख्थ्यौँ नि त। किन त्यो पुँजीपति होइन, प्रत्येक ब्याङ्कको पछाडि एउटा डरलाग्दो पुँजीपति उभिएको छ कि छैन भन्नुहोस् त? प्रत्येक अहिले नेपालमा चलेको ब्याङ्कको पछाडि 51% सेयर लिएर एउटा, हजुर त्यो 51% सेयर कसको, एउटा कुनै एउटा फ्यामिलीको छ कि छैन भन्नुहोस् त?
पुँजीपतिहरूकै ब्याङ्क हुन्, पुँजीपतिहरूकै हुन् ब्याङ्क सबै
र उसको त हामी कठपुतली मात्रै हौँ भनेपछि म्याक्सिमम् पुँजीवाद पनि नेपालमा लागू भयो र म्याक्सिमम् के अरे कम्युनिजम पनि नेपालमा लागू भएपछि त्यो प्रति चाहिँ जनताले एकदम विद्रोह गरे र त्यसले गर्दा चाहिँ सहअस्तित्ववाद भनेको चाहिँ पुँजीवादको अस्वीकार्य र साम्यवादको अस्वीकार्य र बाहुन पनि एउटा अत्यन्त सम्मानित जाति हो बाहुन, र परिवार र विश्वकर्मा पनि अत्यन्त सम्मानित जाति हो, लिम्बू पनि अत्यन्त सम्मानित जाति हो। हामी यहाँ कोही सानो छैनौँ, कोही ठुलो छैनौँ, सबै चाहिँ हामी एकदमै एक आपसमा सम्मानित हौँ, दाँच्नै मिल्दैन होइन भन्ने एउटा दर्शन नै सहअस्तित्ववाद हो। तर यसको क्लासिकल्ली हेरेर जाँदा त यो त अब कहाँ कता पुग्छ पुग्छ नि, यो त हेगेलबाट सुरु हुन्छ, यो त ज्यापल सात्रबाट सुरु हुन्छ होइन, यो त डेरिडाबाट, यो त हो, यो आएका छन् नि यहाँ डेरिडाको कुरा आएका छन्, यहाँ कुरा आएका छन्, तर यहाँ छलफलै हुँदैन।
पुग्छ। अब यसलाई गहिरो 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 बहस आवश्यक हुन्छ। अब पछि यसलाई यसका विमर्शहरूमा आएका छन्, त्यहाँ थुप्रै दार्शनिकहरूका उदाहरण तपाईँले लेख्नु भएको छ त्यहाँ, होइन? छलफल भएको छैन।
अब अलिकति अस्तित्ववादको बारेमा छलफल भएको कहाँ भन्दाखेरि बीपीको उपन्यासहरू अस्तित्ववादी धारका छन् सम्म त भनिन्छ नि त, तर त्यो अस्तित्ववाद भनेको के हो भन्ने थाहै छैन। अनि पछि एकजना हाम्रो खगेन्द्रजङ गुरुङले भन्नुहुन्थ्यो, त्यो बीपीले अलिकति अस्तित्ववादी किताबहरू पढेर 12-13 सालमा महेन्द्रले फ्रान्सबाट ज्यापल सात्रको किताब मगायो अरे क्या। उहाँले त्यो उहाँ त दरबारसँग नजिक 12-13 सालतिर। अनि त्यो ज्यापल सात्रले चाहिँ के गर्यो भन्दा उसले कम्युनिजम र पुँजीवाद दुईटा अस्वीकार गरेर एउटा मानवतावाद अस्तित्ववादको बारेमा गर्छ नि त। अनि त्यो तपाईँलाई थाहा छ फ्रान्सेलीहरूले चाहिँ आफ्नो किताब चाहिँ भर्सक इङ्ग्लिसमा उनीहरूले ट्रान्सलेट गर्न चाहँदैन नि त। त्यो फ्रान्सको ज्ञान चाहिँ फ्रान्सेली भाषामै रहोस्, फ्रान्सको ज्ञान जान्न चाहने मान्छेले चाहिँ फ्रान्सेली भाषै पढेर आउनुपर्छ भन्ने उनीहरूमा एउटा प्राउड छ क्या। अनि त्यो किताब चाहिँ उतै इङ्ग्लिसमा अलिअलि ट्रान्सलेट गराएर ओरेर त्यसको नोट बनाएर ल्याएर यहाँ महेन्द्रलाई सुनायो अरे क्या भन्ने मैले सुनेको थिएँ। त्यस कारणले गर्दा अस्तित्ववादको बारेमा त्यति साह्रो गोप्य राखिन्छ, यहाँ कहीँ किताब आउँदैन सहअस्तित्ववादको बारेमा। तर विश्वमा त पुँजीवाद र साम्यवाद कम्युनिजम त ढलिसकेको छ।
र यो एउटा तपाईँले भन्नुभयो, यो एउटा विचार शून्यताको अवस्थामा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको यो एउटा घोषणापत्रले चाहिँ अलिकति पनि वैचारिक होइन सर, अलिकति पनि वैचारिक बहस चाहिँ यसले ल्यायो भने त्यसलाई हामी
ल्यायो होइन, ल्याएको छ, किन यसले दर्शनको कुरा पनि अगाडि आइसकेपछि पुँजीवाद र मार्क्सवादको असफलतासँगै यो सङ्घीय सहअस्तित्ववादको आवश्यकताबारे जुन बहस ल्याउनु भएको छ, यो एउटा दार्शनिक कोणबाट गर्न सकिने एउटा विशिष्ट वैचारिक बहसको बाटो खुलेको छ, यसको यो महत्त्वपूर्ण छ भन्ने हिसाबले नै मैले तपाईँसँग यो जिज्ञासा पनि राखेको थिएँ।
हजुर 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 हजुर
कुमारजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन।
हजुर हजुर।
अब जेनजी आन्दोलनबारे अघि तपाईँले जोडेरै भन्नुभयो, कसरी हेर्नुहुन्छ भन्नै परेन। तर यहाँ विरोधाभासपूर्ण कुरा चाहिँ अब अहिलेको सङ्क्रमणकालीन अवस्थालाई अब जटिलतालाई एउटा स्थितिमा फर्काउन र स्थिरतामा फर्काउनका लागि शासकीय र हाम्रो मोडल, शासकीय मोडल कस्तो हुनुपर्छ भन्ने सवालमा प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्रीको चुनाव प्रस्ताव गरेर बहस गर्नेहरूको सङ्ख्या बढेको छ। प्रत्यक्ष कार्यकारीमा जानुपर्छ, त्यसले चाहिँ स्थायित्व दिन्छ भन्ने खालको बहस अहिले चलेको छ। यसमा तपाईँको धारणा चाहिँ के छ? यो प्रत्यक्ष कार्यकारीमा जानुपर्छ जानु पर्दैन भन्ने खालको जुन यो समाधानको एउटा बहस यो उठेको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यो लामो समयसम्म चाहिँ हामी हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ अब यो संसदीय प्रधानमन्त्रीकै कुरा गऱ्यौँ हामीले। शक्तिशाली मतलब शक्तिशाली भन्ने शब्द प्रयोग नगरौँ, अधिकार सम्पन्न 10+1 प्रान्त र चाहिँ संसदीय प्रधानमन्त्रीकै कुरा गऱ्यौँ। तर अब जेनजीले त आन्दोलन त माग त उठायो नि त होइन, राजनीतिक स्थायित्व एउटा प्रत्यक्ष कार्यकारिणी, तर फेरि कतिपयले अब हामीले प्रत्यक्ष माग गरेको चाहिँ होइनौँ भन्ने पनि छ। र अहिले आएर जस्तै अब अहिले फागुन 21 गते चुनाव तोकिएको छ, अब चुनावमा जानै पर्छ, त्यसको विकल्प छैन। तर फेरि चुनाव पछाडि त झन् पहिले जस्तो अघि हामीले भने जस्तै पुँजीवाद साम्यवाद केन्द्रहरू ध्वस्त भएर यहाँ त धेरै केन्द्रहरू बहु केन्द्रहरू आउँदैछन्। कम्तीमा पनि सरलाई अब राम्रो छ, कम्तीमा पनि राष्ट्रिय पार्टीहरू नै 14-15वटा चाहिँ राष्ट्रिय पार्टी नै हुने जस्तो छाँट देखियो होइन अहिले।
देखियो। अब हर्कजीको एउटा क्षेत्रीय पार्टी बलियो बन्छ भन्ने चर्चा छ, अब कुलमानजीको एउटा पार्टी बन्ने भन्ने खालको छ, अब धेरैवटा पार्टी राष्ट्रिय पार्टी बन्ने सम्भावनामा छन् अहिले।
त्यो कुराहरू चाहिँ अब आइराखेको छ उनीहरूमा होइन। अब त्यस पछाडि चाहिँ के देखिने भयो भन्दाखेरि अब झन् राजनीतिक चाहिँ अस्थिरता होइन, कसैको बहुमत हुँदैन।
अनि यो चुनाव सकिसक्दा 84मा फेरि अर्को चुनाव हुने हो कि भन्ने आशंका छ। त्यो सदनभित्रको उपस्थिति त्यस्तो खालको हुन्छ, हर्स ट्रेडिङ त्यसरी नै हुन्छ, यो अस्तिभन्दा विकराल अवस्था आउँछ भन्ने आशंका छ अहिले।
सब होइन, प्रष्टै पो देखिन्छ त त्यो त, प्रष्टै जस्तो देखिन्छ क्या। अनि त्यो चाहिँ एकदम प्रष्ट देखिन्छ। त्यसले गर्दाखेरि अब झन् झन् देश त द्वन्द्वमा फस्दै गयो। त्यसले गर्दाखेरि एउटा कार्यकारिणी अब हामीले राष्ट्रपति नै भनेका छौँ, त्यसमा मैले प्रधानमन्त्री राष्ट्रपति हुन सक्छ, तर पनि राष्ट्रपति नै हामीले भनेका छौँ किन हामी गणतन्त्रवादी भएकोले। एउटा राष्ट्रपति चाहिँ म त एउटा चाहिँ कार्यकारी बनाउने प्रत्यक्ष जाने, तर युक्रेन जस्तो सर्वैसर्वा पावरफुल नबनाउने, कम्तीमा पनि विदेशसँग सबै यताउति सन्धि सम्झौता सबै चाहिँ संसदले गर्ने, संसदको प्रतिनिधिले गर्ने, तर यहाँको शासन प्रशासन चलाउनुको लागि चाहिँ 5 वर्ष चाहिँ हटाउन नमिल्ने एकदम सन्तुलित टाइपको ठिक्क अधिकार भएको एउटा प्रत्यक्ष सरकार प्रमुख भनौँ न, ऊ चाहिँ नगर्ने हो भने त देश त यता जेनजीको माग पनि सम्बोधन भएन। अब त्यो नभएपछि उहाँहरूमा त्यो घिटघिटो रहिहाल्ने पर्यो। अब जेनजी भनेको कुनै सङ्गठन होइन, उहाँहरू भनेको एउटा पुस्ता हो, जेनेरेसन हो। अब जेनजी खोइ खोइ भन्छन् मान्छेले, धेरै अस्ति अध्यक्षहरूको भेलामा त्यहाँ भन्थे जेनजी खोइ खोइ भनेर नभनौँ साथी हो, जेनजी त्यहाँ साँच्चै मुभमेन्ट सुरु भयो भने हाम्रै घरबाट सबै निस्केर जान्छन् होइन, घर घरमा छ नि त जेनजी त।
हो।
त्यो त सङ्गठनको लडाइँ होइन, त्यो त पुस्ताको लडाइँ हो, जेनेरेसनको लडाइँ। त्यसले गर्दाखेरि अब एउटा प्रत्यक्ष हामीले राष्ट्रपति बनाउन सक्यौँ भने, मतलब त्यो मैले फेरि पनि भने युक्रेनको जस्तो होइन, ओभरअल पावरफुल, अमेरिकाको जस्तो ओभरअल पावरफुल होइन, तर एउटा सन्तुलित टाइपको होइन, नेपालको परिप्रेक्ष्यमा सन्तुलित टाइपको यहाँको डे बाई डे के राम्रो काम गरिरहेको प्रधानमन्त्रीलाई पनि अलिकति के आफ्नो स्वार्थ भएन भने स्वार्थ हटाउनु पाउँछ नि त संसदीय व्यवस्थामा त होइन। त्यसले त अब एकदम उल्याउँछ। अब अधिकारको हिसाबले हटाउनु पायो, तर राजनीतिक हिसाबले त गाह्रो छ नि त। जस्तै अब यहाँ बहस आयो नि त होइन, अब हामीले कुरा गऱ्यौँ अनौपचारिकमा, प्रधानमन्त्रीले भन्छ म कार्यकारी प्रधानमन्त्रीले भनेको सेना सबैले मान्नुपर्ने भन्छ, अब उसको भनाइ पनि ठिकै हो कि जस्तो। अब प्रधानमन्त्रीले भनेको मानेको भए यहाँ 10,000 मान्छे मर्थ्यो नि त 24 गते, अनि के गर्नु भने त्यो पनि ठिकै हो जस्तो होइन। त्यही कारणले गर्दा त्यो संवैधानिक मात्रै हेर्दा चाहिँ त्यस्तो हुन्छ र त्योभन्दा पनि एउटा नैतिक रूपमा, राजनीतिक रूपमा, देशको परिस्थितिको रूपमा एउटा गोलमेच भन्ने एउटा बनाउनु पर्ने रहेछ। भोलि प्रत्यक्ष राष्ट्रपति भए पनि उसले चाहिँ राष्ट्रपतिले पनि ठिक गरेका छ छैन, संसदले पनि ठिक गरेका छ छैन, अर्को चाहिने रहेछ क्या। संसदैले पनि ठिक गरेका छ कि छैन, दलहरूलाई पनि हेर्ने, राष्ट्रपतिलाई पनि हेर्ने, सेनालाई पनि हेर्ने, एउटा छुट्टै एउटा चाहिँ गोलमेच भन्ने एउटा निकाय चाहिँ बनाउनु पर्ने देखिन्छ। त्यस कारणले मैले भन्न खोजेको अब सेना पनि सर्वैसर्व, अब पुलिस सर्वैसर्व, प्रधानमन्त्री सर्वैसर्व होइन, उता न्यायाधीश अर्को श्री 7, अनि अख्तियारको अर्को श्री 8, अनि पत्रकार बन्धुहरू अर्को श्री 9 होइन, यस्तो खालको चाहिँ हुनु भएन होइन। एउटा ब्यालेन्समा चल्ने खालको, सन्तुलित चल्ने खालको चाहिँ एउटा प्रत्यक्ष राष्ट्रपति भयो भने कम्तीमा सबै कुराहरू चाहिँ सम्बोधन भएरै जान्थ्यो होला भन्ने सोचेर हामीले चाहिँ धेरै गहन विश्लेषण गरेर चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ सन्तुलित नेपाली विशेषता सहितको, किन अब नेपालले त निरङ्कुशता त नमान्ने रहेछ नि त, विभिन्न म नाम नलिउँ तर विभिन्न मित्र राष्ट्रहरू पनि त अब त बुझे नि त, यहाँको सबैले बुझे नि त। नेपाली जनताको एउटा चरित्र के छ भने निरङ्कुशता नसहने। र अहिले पछि आएर चाहिँ एउटा के राम्रो पोइन्ट आइरहेछ भने यो जेनजी मुभमेन्टमा आइपुग्दाखेरि चाहिँ जस्तो जेनजीले पनि सङ्घीयता खारेज गर्ने कुराहरू निकै यहाँ हावा आउँदाखेरि अब जेनजीभित्रैबाट आयो नि त, हत लिम्बुवान र मधेसले त धेरै लडिसकेको छ यार, अर्को स्थिति आउँछ भनेर जेनजीले पनि सङ्घीय गणतन्त्र भनेर आयो नि त। अनि अहिलेको जेनजी पुस्तामा पनि त्यो हिजोको जातीय कट्टरता छैन हौ, यसमा ल बाहुनै होस्, त्यो 36 सालको बाहुन छैन त्यहाँ। अहिलेको जेनजी बाहुनहरू होस्, जेनजी लिम्बू होस्, जेनजी चाहिँ विश्वकर्मा होस्, जेनजी तामाङ होस्, धेरै अलिकति कम्प्रोमाइजिङ छ क्या जस्तो लाग्छ है मलाई चाहिँ। अलिकति बुझ्ने खालको आयो जेनेरेसन चाहिँ नेपालमा नि। र एउटा नेपाल चाहिँ विविधता चाहिँ नेपालको डाइभर्सिटी चाहिँ नेपालको चाहिँ पावर हो क्या। र नेपालमा चाहिँ हामी सबै जाति छौँ, मिलेरै जानुपर्छ भन्ने कुरा आयो नि त। अस्ति सङ्घीयता पनि जेनजीले पनि सङ्घीयता चाहिँ हटाउनु हुँदैन है, प्रदेश खारेज चाहिँ गर्नु हुँदैन भन्ने पछिल्लो लाइन आयो नि त। यसले अब जेनजीप्रति हेर्ने पनि एकदमै अब हाम्रो चाहिँ स्वाटै सकारात्मक भइगयो क्या। अनि जेनजी युवा भाइ बहिनीहरूले त सङ्घीयता त स्वीकार त भनेपछि त हिजोको त्यो अर्थोडक्स टाइपको होइन, एकदमै त्यो कट्टर खालको त रहेन रहेछ नि त यी नानीहरू त, भनेपछि अलिकति मन जितिहाल्यो नि त उनीहरूले पनि। र त्यस्तो किसिमले चाहिँ एउटा नेपाली जनताको चाहिँ नेपाली विशेषता भनेको त्यही हो। अब कुनै निरङ्कुशता नसहने, कुनै जातले कुनै जातिको विरुद्धको काम कारबाही नसहने, कोही उग्र हुनुको कुनै औचित्य छैन यहाँ। सहकार्य गरेर सहअस्तित्व टाइपको प्रत्यक्ष राष्ट्रपति अनि संसद अनि एउटा गोलमेज सम्मेलन भन्ने एउटा निकाय बनाउँदाखेरि एउटा निकास आउँछ कि भन्ने चाहिँ लाग्छ। तर सर अब अहिले त यहाँ त कस्तो छ भने पार्टी खोलिहाल्ने, भोलि नै मै अब प्रधानमन्त्री भएँ भने यो गर्छु त्यो गर्छु भनेर दोकानहरू थुप्रै छ नि अहिले होइन, मै अब म प्रधानमन्त्री भएँ
मन्त्री र प्रधानमन्त्री बाहेक तल कसैको कल्पनै छैन,
छैन छैन हो, गृहमन्त्री बाहेक कि त मन्त्री हो भने कि गृहमन्त्री, परराष्ट्र अनि प्रधानमन्त्री सबैको त्यहाँ छ दाउ।
नभए प्रधानमन्त्री।
तर जुन कुराहरूले असफलताहरू भयो, पुँजीवाद साम्यवाद जुन किसिमले असफलता भयो, जियोपोलिटिक्समा फस्यो नेपाल। मेन कुरा मैले त अस्ति त्यहाँ प्रधानमन्त्रीज्यूसँग पनि कुराहरूमा राखेँ, त्रिवीको पोलिटिकल साइन्स विभागलाई अब जियोपोलिटिकल साइन्स विभाग बनाऊ। जियोपोलिटिक्स भन्ने यस्तो नयाँ टर्म्स एन्ड टर्मिनोलोजी आयो विश्वमा र झन् नेपालमा त जियोपोलिटिक्सको बारेमा त एक क्लासदेखि पढाइ हुनुपर्छ र जियोपोलिटिक्सको बारेमा, भूराजनीतिको बारेमा हामीले बुझेनौँ, छलफल गरेनौँ भने त नेपाललाई त धेरै गाह्रो छ नि त आगामी दिनमा।
त्यसले गर्दाखेरि यसको बारेमा गहन बहसै छैन, छलफलै छैन। पार्टीको घोषणापत्रसम्म ननिकाली साथीहरू चाहिँ चुनावी आमसभा गर्नुमा, अनि घोषणापत्र खोइ त होइन। प्रदेश नम्बर 1 चाहिँ लिम्बुवान किराँत के हुने छैन नि हो साथीहरू।
छैन। अब हर्क सम्पाङ पार्टी खोलेर माटो चिन्ह चिन्ह लिएर हिँडिराख्नु भएको छ।
त्यो माटो चाहिँ कहाँको हो त? कोशीको माटो हो कि सगरमाथाको माटो हो कि होइन, कि चाहिँ मतलब के अरे गोर्खाली माटो हो कि चाहिँ मतलब ज्ञानेन्द्रको माटो हो कि लिम्बुवान किराँतको माटो हो?
कहाँको माटो, कस्तो माटो, कताको माटो?
त्यो त आउनु पर्यो। चिमको कुरा पनि त्यही आएको छ, अर्को कुरा आएको छ होइन। सूर्य अब कस्तो खालको सूर्य हो त्यो? सूर्य कस्तो खालको रुख हो त्यो होइन? त्यो लिम्बुवानको रुख हो कि होइन, कोशीकै रुख हो कि? जनताले चाहिँ त्यता बहस खोजिराखेको छ। अब यता चाहिँ सूर्य कि सूर्य, रुख कि रुख, चिम कि चिम, माटो कि माटो, हात कि हात भनेर हामी चाहिँ गइरहेको छौँ। तर जनताले त त्यो त सबै देखिसक्यो नि, त्यो त सबै देखिसक्यो नि। यहाँ त बीपी जस्तो एउटा वर्ल्डले चिनेको मान्छेहरू, मदन भण्डारी जस्तो Marx is live in Nepal भनेर त्यतिखेरको चर्चित टाइम म्यागजिनमा उहाँको इन्टरभ्यू आएको थियो होइन। मदन भण्डारी अनि बीपी, अब यता महेन्द्रहरू हेरौँ होइन, त्यस्ता त्यस्ता मान्छेहरू उहिले जन्मिसकेको देश होइन त यो। त्यस कारणले यहाँ त बहस हुनुपर्ने, यहाँ त छलफल हुनुपर्ने, घोषणापत्रहरूको डिबेट हुनुपर्ने। यहाँनिर यो जेनजी मुभमेन्ट आयो, अब यस पछाडि एकदमै अघि सरले भने जस्तै अब झन् ठुलो हङ पार्लियामेन्ट हुने भयो, झन् अर्को 84मा फेरि चुनाव हुने बेला भयो होइन। अब प्रदेशको चुनाव कहिले गर्ने, गाउँपालिकाको चुनाव गर्ने, देश फस्दै जाँदैछ, यसमा चाहिँ के हो त भनेर धारणाहरू राख्नुपर्ने बारेमा अब सबै गएको छन्। अनि मेन इस्युहरूमा अब लिम्बुवान किराँत नभइन्जेल हामी छोड्छौँ होला त त्यहाँ? हामी त छोड्दैन, हामी त रातारात सङ्गठन विस्तार गरिरहेको छौँ। कम्तीमा यतिको लेख्न सक्ने कुमार लिङ्गदेनहरूले होइन, यो देशको सबै यहाँका विचारक भनाउँदा साथीहरूसँग हामी त टेबल टक त गर्छौँ नि त होइन। यो विचार त मर्दैन। अब यो कुराहरू नै छन् सर।
कुमारजी, जाँदा जाँदै हामी अन्तिम चरणमा छौँ कुराकानीको। जाँदा जाँदै ती उचाइमा पुगेको लिम्बुवान आन्दोलन
हजुर,
अहिले किन एकदम सुस्त भयो, यसको कारण के?
होइन सुस्त भएको होइन सर, किन त्यो प्रोसेसमै जाँदै थियो नि। जस्तै अब कार्तिक 25 गते, अस्तिको कार्तिक 25 गते लिम्बू भाषा अनि के अरे सरकारी भाषा बनेर आउँदै थियो त। अनि लिम्बू भाषा सरकारी भाषा बनेर आएको भए के हुन्थ्यो भन्दाखेरि त्यो प्रदेश 1 को लिम्बुवान क्षेत्रहरूभित्रमा त त्यो सरकारी भाषा भन्नु भनेको त लोकसेवामा छिर्दै थियो। अनि लिम्बू भाषा पढेर पनि मान्छे त सरकारी जागिरमा त छिर्छ नि त्यहाँदेखि, अन्त पहिचान त सामर्थ्यमा त्यहाँ त रूपान्तरण हुँदै थियो। अनि लिम्बू भाषा पनि हजारौँ वर्षको लागि बाँच्दै थियो, तामाङ भाषा बाँच्दै थियो, मैथिली बाँच्दै थियो, त्यहाँको याक्खा भाषा बाँच्दै थियो। तर अब कुन षड्यन्त्रले हो अब त्यो रोकिएको छ। अनि लिम्बू भाषा चाहिँ तपाईँ आफै सम्झिनुहोस् न, प्रदेश नम्बर 1 को सरकारी भाषा लिम्बू भाषा हुने, अनि लिम्बुवान चाहिँ यहाँ छैन है भन्दा अब कसो हुन्छ, पत्याउँछ त मान्छेले? वर्ल्डले हेर्दा पत्याउँदैन नि त। लिम्बू भाषा त्यहाँको सरकारी भाषा भइसकेपछि स्वाभाविक रूपमा लिम्बुवान बन्ने आधार 98% भएन र हुन्थ्यो नि त होइन। यही कुराहरू बुझेर अब केहीले रोकेको हो कि होइन। त्यस कारणले गर्दा हामी धेरै नजिक पुगिसकेको छौँ क्या, लिम्बुवानको धेरै नजिक हामी पुगिसकेको छौँ होइन। त्यो कुरा दलहरूले पनि महसुस गरिसकेको छ। किनभने अब यहाँ त कस्तो भने डाङडाङ र डुङडुङ गर्दा मात्रै अब आन्दोलन देखिने भन्ने छ नि त नेपालमा, तर त्यो होइन, त्यो चरण त हामीले पार गरिसक्यौँ नि त होइन। लिम्बुवानमा त तपाईँको महिना दिनसम्म पनि बन्द भयो, हजारौँ गाडीहरू जल्यो।
अब नि ठिक छ, अब चुनावमा जानै पर्ने छ, चुनाव भयो भने हुन्छ कि हुँदैन भन्ने बहस, चुनावमाथिको आशंका पनि छ। अब हामी अहिले नै आशंका किन गर्नु, चुनावको मिति घोषणा भएको छ, हुन्छ भन्ने विश्वास गरौँ। तर यदि चुनाव हुँदा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च निर्वाचनमा जाँदै गर्दा अन्य पहिचानवादीहरूको सँगको सहकार्य कस्तो हुने, अहिले नयाँ दलहरूसँगको सहकार्य कस्तो हुने, अब कोशीकै कुरा गर्ने हो भने अर्थात् लिम्बुवान प्रदेश एकै कुरा गर्ने हो भने अब हर्कजी अगाडि जानुभयो, त्यहाँ लिम्बुवान पार्टी छ। अब यो त्यो त्यो सहकार्यको स्थिति कस्तो खालको हो यो अहिले चाहिँ सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा, अहिलेको पहिचानको सवालमा यो कस्तो खालको स्थिति हो? उहाँहरूसँगको तपाईँहरूको राजनीतिक सम्बन्ध कस्तो हुन्छ अब?
अब इलाम 2 मा अस्ति हाम्रो डकेन्द्र सरलाई, डकेन्द्र थेगिमजीलाई हामीले उठाउँदा पनि त त्यो हाम्रो आधार क्षेत्र हो नि। त्यहाँ त हामीले नियमित वडा चुनावहरू, पालिका लेभलको चुनावहरू जितिरहेको ठाउँ हो नि त। तर पनि सबैको एउटा सहकार्य र एउटा सहमति के भयो भने उहाँलाई मुढा चिन्हमा सहयोग गरौँ भन्ने भयो। त्यस कारणले गर्दा भोलिको दिनमा पनि हामी चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ विचार मिल्नेहरूसँग सहकार्य गर्छ। तर के हो के भने कुरा क्लियर भएर आउनु पऱ्यो। प्रदेश नम्बर 1 लाई चाहिँ हामी चाहिँ के भन्ने त थाहा छैन, पछि जितिसकेपछि भनौँला, पछि लेखौँला न, किन हतार भयो भन्ने हो कि त्यसलाई एउटा लिम्बुवान किराँत जस्तै अब काङ्ग्रेसले पनि अलिकति 14 जिल्लाको सांसदहरूले, अध्यक्षहरूले होइन कोशी नाम चाहिँ ठिक छैन है होइन भनेर उनीहरूले विज्ञप्ति नै जाहेर गरेको हो। त्यो पनि एउटा आधार त हो नि त। 14 जिल्लाको कङ्ग्रेसको अध्यक्षहरू भनेको पनि त केही त हो नि त, नेताहरू त काम गर्ने त उनीहरू हुन्। उनीहरूले त कोशीलाई त उनीहरूले एकदमै यो नै अन्तिम होइन भनेको छ उनीहरूले। अब एमालेबाट पनि त्यो आउला होइन। अब जेनजीहरूले त एक किसिमले कोशी भनेनन्, उनीहरूले प्रदेश नम्बर 1 भने।
तर नयाँहरूसँगको सहकार्य, पुराना राजनीतिक दलहरू त परिचित छँदैछन्, तपाईँहरूले एक खालको भुक्तभोगी पनि हुनुहुन्छ होइन, सम्झौता धोका सहकार्य सबै गरिसक्नुभयो तपाईँहरूले। तर अहिले नयाँ साथीहरू जो आउनु भएको छ उत्साहका साथ, हाम्रो हर्कजी लगायत साथीहरू जो अगाडि बढ्नु भएको छ, उहाँहरूसँगको राजनीतिक सहकार्यको दूरी चाहिँ कति नजिक, कति टाढा, कति टाढा यो बताइदिनु।
इन्ट्रेस्टिङ, यो त साह्रै इन्ट्रेस्टिङ त यहाँ पो होला जस्तो भयो। हिजोको कट्टर लिम्बुवान विरोधी, लिम्बुवान किराँत विरोधी काङ्ग्रेस एमालेहरू चाहिँ लिम्बुवान किराँत भन्ने स्थितिमा पुगि नै सकेको छन् अहिले होइन।
पुगे।
अब किनभने प्रचण्डजी त्यहाँ गइसकेपछि अब प्रचण्डजीकै पार्टीको अब महान नेता हो राजेन्द्र राई, अब उहाँले लिएको लिम्बुवान किराँत त्यो त उहाँले अनर गरिहाल्नुहुन्छ, झन् त्यो माओवादी पनि छ। अब कङ्ग्रेसको झन् अब 14 जिल्लाले अध्यक्षले त्यो गरिसके, उहाँलाई पनि लिम्बुवान किराँत भन्नु त्यस्तो गाह्रो भएन। अब ओलीजी कोही अब अस्ति मुख्यमन्त्रीजीसँग त्यहाँ भेट हुँदाखेरि, मेरो भेट हुँदाखेरि होइन ओलीजीसँग गएर कुरा गर्नुहोस् न, उहाँ पनि यो लिम्बुवान किराँत मागहरूमा अब केही होइन सधैँ त त्यस्तो हुँदैन नि त भन्ने कुरा आयो। अब हिजोका यी कथित होइन लिम्बुवान विरोधी पार्टीहरू चाहिँ अब लिम्बुवानको पक्षमा सबै आउने जस्तो छाँट देखियो। तर अब नयाँ भनिएको साथीहरू पो बोल्दै नबोल्ने, इटा इटा ढुङ्गा ढुङ्गा होइन उता कता के के भनिरहेको अवस्था छ होइन। त्यस्तो अवस्था भयो भने चाहिँ त्यो चाहिँ अब हामी लिम्बुवान आन्दोलन, लिम्बुवान खम्बुवान आन्दोलनको लागि लडिरहेको शक्ति भएको हुनाले बरु हामी एक्लै उभिन्छौँ होइन। तर पनि भोलि लिम्बुवान आन्दोलन, खम्बुवान आन्दोलन माइनस हुनेतिर चाहिँ हाम्रो त्यस्तो केही पनि हुँदैन, त्यो कुनै सहकार्य हुँदैन। यदि हाम्रो आन्दोलनलाई प्लस हुनेतिर उहाँहरू स्पष्ट क्लियर भएर आएपछि त त्यो त फेरि सहकार्य हुन्छ, हिजो पनि भएकै हो होइन। अब त्यसमा हामी आशा गर्छौँ बदलिँदो परिस्थितिमा यो हजुरको योबाट एमालेको साथीहरू पनि चेन्ज हुनुहोस्। अब धेरै विश्व चेन्ज भइसक्यो, नेपाल चेन्ज भइसक्यो, कम्युनिस्टको काङ्ग्रेसको साथीहरू पनि चेन्ज हुनुहोस् अब होइन। सबैले भनेपछि त त्यहाँ आइहाल्यो नि। र त्यही हो। र म नयाँ साथीहरूलाई पनि त्यो आग्रह गर्न चाहन्छु, यो बीपी मदन भण्डारीहरू जस्ता नेताहरू पनि जन्मिसकेको देश हो। त्यस कारणले नेपालको मान्छेहरू निकै सोच्छन् पो है, यहाँ त प्रत्येक घरमा दार्शनिक छन् नेपालमा होइन। अब कसैको अन्डरमा नभएको देश हो। अनि त्यो त्यति साह्रो नेपाली जनतालाई खेलाँची चाहिँ नठान्नु, वाच गरिराखेको हुन्छ क्या नेपाली जनताले, यो इस्युमा यो मुद्दामा यसले के बोलेको छ के बोलेको छैन भनेर जनताले वाच गरिरहन्छ। र नयाँ जति पनि आउने साथीहरूलाई यो जुन भाइटल इस्युहरू छ नि होइन, लिम्बुवानको इस्युहरू, भाषाको इस्युहरू, प्रदेश नम्बरको पुनर्नामाङ्कनको इस्युहरूमा चाहिँ एउटा कङ्क्रिट होइन उहाँ दृष्टिकोण लिएर आउनुहोस्, उहाँहरूलाई शुभकामना शुभकामना छ।
कुमारजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। मैले अन्तिम चरण भन्दा भन्दै पनि जोडेँ दुई चारचोटि। जाँदा जाँदै जे खालको देशको विषम परिस्थिति छ र अहिले हामीले जे कुरालाई केन्द्र भागमा राखेर विमर्श गऱ्यौँ, यो सुनिरहेका हेरिरहेका दर्शक श्रोताहरूले सारांशमा के निष्कर्ष निकाल्नुपर्छ र आम दर्शक श्रोताहरूलाई जाँदा जाँदै तपाईँ थप के अपिल गर्न चाहनुहुन्छ?
मलाई अचम्म लागेको चाहिँ क्या ज्योति सर कि नेपालमा यत्रो यत्रो प्रोफेसर, डाक्टर, मतलब पोलिटिकल साइन्समा साहित्यमा हुनुहुन्छ, नयाँ किसिमले विमर्शै नहुने क्या, यहाँनिर छलफलै नहुने क्या, नयाँ किसिमले जियोपोलिटिक्सको बारेमा कुरै नहुने, यहाँ भूराजनीतिको बारेमा कतै हामीले लिएको मार्क्सवाद पुँजीवादहरू अब त्यो उसको ठाउँमा त असफल भइसक्यो होइन, लेनिनको गाउँमा असफल भइसक्यो, चीनमा त्यो चाहिँ रूपान्तरित भएर चाहिँ अर्को के भइसक्यो। त्यो कम्युनिस्ट विचारहरू, त्यो पुँजीवादी विचारहरू कम्तीमा नेपालले अब थेक्न सक्दैन। यहाँ त धेरै बहुकेन्द्र बहुविचारहरू आइसक्यो। अब एकदम सहअस्तित्ववादी विचारमा जानुपर्छ कि विश्वमा त भयङ्कर कोसिस भएको छ यसमा त, यसमा बहसै नहुने क्या, म बडा दुःख लाग्ने क्या यसमा चाहिँ। र म यही भन्न चाहन्छु, अहिले नेपालले खोजेको चाहिँ एउटा बौद्धिक बहस हो होइन, कि यहाँका सबै पोलिटिकल साइन्सका जति पनि टप टप चाहिँ एकदम व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदमै बौद्धिक बहस चाहिँ गर्नु पर्यो कि हामीले लिएको नीतिहरू, हामीले लिएको फिलोसफीहरू, सिद्धान्तहरू, जस्तै अघि हजुरलाई भने नि त म, हामी क्रिस्चियनसँग हिन्दू धर्मको साथीहरू रिसाउने अनि यहाँका जात जातिको भाषाको नाममा एउटा गीता र ऊ पनि चाहिँ मतलब उल्था गरेर प्रिन्ट नगरिदिने, अनि त्यसो त भएन नि त। त्यसले गर्दाखेरि त्यो एउटा नयाँ कुरा आयो नि त। त्यस्तै एउटा नयाँ कुरा चाहिँ के हो भन्दा अब यो पुँजीवाद र साम्यवादबाट सम्भव छैन। अब एउटा सङ्घीय सहअस्तित्ववाद, एउटा नयाँ दर्शनको छलफल होस्, विचार होस्, त्यसमा हामीले बुझेको हामी सहजीकरण गर्न तयार छौँ। त्यो सहअस्तित्ववाद आउनुपर्छ। र झन्डै झन्डै मोडेल छ नि सर, एउटा लास्टमा इरानको मोडेल। इरानमा प्रधानमन्त्री पनि हुन्छ, डाइरेक्ट राष्ट्रपति पनि हुन्छ, तर उनीहरूको त्यो आयतोल्ला खोमेनी भन्ने गुरु भन्ने एउटा छुट्टै संरचना पनि हुन्छ नि। फेरि मैले अब त्यो इस्लामिक त्यो धर्मतिर लान खोजेको होइन, त्यो प्रधानमन्त्री, राष्ट्रपति र संसद भन्दा पनि एउटा छुट्टै एउटा निकाय होइन चाहिँ चाहिने रहेछ हौ त्यो। फेरि मैले यता त्यो पद राजा यता जानु एउटा गोलमेज सम्मेलन जस्तो क्या
अघि तपाईँ अघि पनि भन्नुभयो तपाईँले गोलमेज जस्तो अब त्यसैलाई गिरिजा बाबुको भाषामा भन्ने हो भने उच्च राजनीतिक संयन्त्र भनेर बनाएको थियो बिचमा होइन।
हो उच्च राजनीतिक सम्मेलन त, तर
गिरिजा बाबु त्यो गिरिजा कोइरालाले यो अभ्यास गर्नुभएको थियो, पछि यो दोहोऱ्याए अरू नेताले पनि होइन। त्यो उच्च राजनीतिक संयन्त्रभन्दा निश्चित उच्च दलहरूको मात्रै सीमित भयो।
हो
तपाईँले भनेको यदि गोलमेज जस्तो संयन्त्र भएको भए यत्रो विध्वंस हुन्थ्यो कि हुँदैन थियो भन्ने पनि छ होइन।
एक शब्दमा जस्तै कोरोना कालमा ओलीज्यूलाई पहिले हामीले नै कुरा उठाएको, गोलमेज सम्मेलन गरौँ न, अनि 2 खरब जतिको पैसा गरेर पैसा बाँडौँ न। हङकङले त्यही गर्यो, पैसा बाँड्यो क्या राज्यले, अनि बजार सुत्नु दिएन। हाम्रो चाहिँ अब त्यतिखेर कोरोना कोषै भनेन, अनि सबै काङ्ग्रेसहरूले पनि प्रचण्डले पनि भन्यो एउटा दल बनाउन, एउटा सर्वदलीय मिटिङ राखौँ न भन्दा सरकारभन्दा ठुलो कहाँ दल हुन्छ, संयन्त्र कहाँ हुन्छ भनेर चाहिँ ओलीजीले भन्दा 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 आज आर्थिक सङ्कट आयो। अनि आर्थिक सङ्कटमा को फस्यो त भन्दा बाहुनहरू फस्यो। किन भन्दा आज नेवार, मारवाडी र बाहुनहरूको एउटा सकारात्मक प्रतिस्पर्धा चलेको थियो क्या वास्तवमा। म त बाहुन मलाई विरोधी भन्छ, तर म त बाहुनको सबैभन्दा ठुलो प्रशंसक हुँ। किन मैले बाहुनहरूसँग यति धेरै काम गरेको छु, मेरो यति धेरै विद्यार्थीहरू छन् बाहुनहरू होइन, उनीहरू अहिले पनि भन्छन् कुमार सर यो अलिक तपाईँको हार्ड लाइन चाहिँ छोड्नुहोस् न, 10,000 जना बाहुन त तपाईँको पछाडि क्याडर्स भएर उभिन्छ भन्छन् क्या। तर अब त्यो एउटा पाटो हो। तर बाहुनहरूले यो पछिल्लो पल्टमा नेपालमै बसेर केही गर्नुपर्छ र कथित विभिन्न खालका यी व्यवसायीहरूसँग कम्पिटिसन गर्नुपर्छ भनेर हजारौँजना बाहुन युवाहरूले चाहिँ ब्याङ्कबाट लोन लिएको थिए, बिजनेस सुरु गरेको थिए, कार चढेको थिए। पाउँछ नि त त्यो त गर्नुले पाउनुपर्छ नि त। तर ठ्याक्कै ओलीको घमण्डले गर्दा अर्थतन्त्र चकनाचुर भयो। अनि आज सबैभन्दा ओलीसँग को रिसाएको छ भन्दा बाहुनहरू रिसाएको छ। हिजो बाहुनले सपोर्ट गर्यो होला, बाह्र र सिमरामा हेर्नुहोस्, त्यहाँ मधेस एरिया हो, जुलुस लगाएर लड्नेहरू को थियो? बाहुनहरू थियो। त्यो पर धनगढीमा हेर्नुभयो होइन, हिजो मात्रै एमालेको साथीहरूलाई उ गर्ने कोहरू थियो? जोशीहरू भनेको सबै बाहुन उपाध्यायहरू होइन। र अहिले ओलीसँग चाहिँ धेरै चाहिँ बाहुनहरू धेरै आक्रान्त किन भयो भन्दा यसमा ठुलो दार्शनिक कारण छ। किन उसको असक्षमताले गर्दा देश अर्थतन्त्र चाहिँ झ्वाम भयो र बाहुनले चाहिँ एकदम अर्थतन्त्र चाहिँ उकासेर जस बिजनेस गरेर होइन, एकैछिन मारवाडीसँग कम्पिटिसन चल्दै थियो बाहुनहरूको। त्यो त राम्रो हो नि त, गर्नु त पाउनुपर्छ नि त बाहुनहरूले, र बाहुनहरूले धेरै राम्रो गरेको थियो, म स्याल्युट गर्छु त्यो कुरामा। तर ओलीको अकर्मताले गर्दाखेरि सारा बाहुनहरू त डुबे नि त, देश त डुब्यो नि त अर्थतन्त्रमा। किन त छाँट देखिँदैन।
अनि 3 पुस्ते लगाइदिन्छ ब्याङ्कले, अन्त बिचरा त्यो बाहुनहरू त मऱ्यो नि त। आज आत्महत्या गर्ने को छ? बाहुन छेत्रीले धेरै आत्महत्या गरिरहेछन् कि छैन आर्थिक कारणले? किनभने उनीहरू त अगाडि बढ्न आँटेको थियो नि त आर्थिकमा, तर ओलीको कारणले गर्दा फस्यो नि त उनीहरू त। त्यसले गर्दाखेरि यस्तो बारेमा गहन चिन्तन छलफल, यो हुन त यो प्रसारण हुन्छ कि हुँदैन मेरो यो कुरा होइन, हो, तर यो भयङ्कर कुरा हो सर।
प्रसारण हुन्छ, यो हुबहु हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, यो हुबहु प्रसारण हुन्छ, यसमा एडिट हुँदैन।
अहिले किन बाहुनहरू, अनि अस्ति यो जेनजी मुभमेन्टमा पनि धेरै बाहुनहरू आए हो किन भन्नुहोस् त? बाहुनहरूकै अग्रसर थियो नि त।
मारिने पनि उनीहरू नै छन्।
अब बाहुनहरू किन आए भन्दाखेरि त्यो बाहुनको छोराछोरीले घरमा त्यो बाहुनको आफ्नो बाबुआमाहरूलाई ब्याङ्कले सताएको देख्यो क्या, उनीहरूलाई सहकारीले सताएको देख्यो क्या। सबै बाहुन फसेको छ नि त त्यहाँ। मोस्ट सहकारी र तपाईँको ठुल्ठुलो ब्याङ्क र लोनमा त 95% बाहुन फसेको छ नि त। किनभने बाहुनले के गर्न चाहेको थिए त ओलीको कारणले गर्दा अब त उनीहरूलाई ड्याम्मै भयो, कारण त्यो हो क्या। अनि अहिले जहाँ जहाँ लो ओली त बाहुन हो नि त, तर एमालेको विरुद्धमा को उत्रिरहेको छ? बाहुनहरू उत्रिरहेको छ, कारण चाहिँ त्यो हो। त्यही कारणले यो त भयङ्कर गहन कुरा, यो त अहिलेसम्म नेपालमा कसैले नबोलेको कुरा कुमारलीले बोलेको हो नि त मैले। त यस्तो बारेमा छलफलै हुँदैन क्या यहाँ। म सारा मेरा बाहुन साथीहरूलाई हेरिरहेको छु। बाहुन म त अलिक सिनियर भइसकेँ, ती बाहुन भाइहरू 33, 34, 35, 40 वर्षको भाइहरूलाई हेरिरहेको छु, जसले ब्याङ्कबाट 4 लाख, 4 करोड, 5 करोड लोन लिएको थियो। र यो ओलीजीको असक्षमताको सबैभन्दा ठुलो इम्प्याक्ट चाहिँ आर्थिकमा पर्यो होइन। आर्थिक क्राइसिस आयो, डिप्रेसन आयो, त्यसको असर के भने केही गर्न चाहने बाहुन युवाहरूमा पर्यो त्यसले चाहिँ, अनि उहाँहरू धेरै आक्रोशित हुनुभयो। यो कुराहरू हामीले बुझ्नुपर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ अब म हाम्रो यदि एमएनओको साथीहरू, मङ्गोलको साथीहरूलाई पनि यो भन्न चाहन्छु, त्यसै त बिचरा बाहुन यङ जेनेरेसनहरू होइन आर्थिक क्राइसिसले गर्दा पुरा फ्रस्ट्रेट भइरहेको अवस्था छ, आत्महत्या गरिरहेको अवस्था छ। अब यस्तो विरुद्धमा चाहिँ हामीले बाहुन बाहुन भनेर बाहुनलाई खेदो खनेर त भएन नि त होइन। त्यसले गर्दाखेरि हाम्रो आउटलुकहरू, हाम्रो विश्लेषण गर्ने तरिकाहरू बदलिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। र मैले प्रधानमन्त्रीज्यूलाई पनि त्यहाँ भने, अस्ति भने, कम्तीमा एउटा राष्ट्रिय बहस गोलमेज सम्मेलन गर्नुहोस् न, बोल्नु दिनुहोस् न 10-10 मिनट सबैलाई। अब सर्वदलीय बैठक बोलाएको अरे 4 बजे होइन, अनि प्रधानमन्त्री आउनुहुन्छ 4:30 बजे, अनि सञ्चार मन्त्री हाम्रो खरेल जगदीशजीले के भन्नुभयो भने 2 घन्टाभन्दा बढी समय छैन है भन्नु। अनि कतिजना अध्यक्षहरू आएको छ अरे भन्दा 110 जना। अनि उहाँले बारम्बार भन्नुहुन्छ कि 2 घन्टाभन्दा समय नै छैन भन्नुहुन्छ। अनि कुरा उठ्यो त के अनुहार देखाउनु उ गर्नु बोलाउनु भएको, कम्तीमा यी अध्यक्षलाई बोलाउनुहोस्, तपाईँहरू नसुन्नुहोस् त तपाईँको सिस्टम राख्नुहोस्, किन गाउँ त हामीले पढेर आएको छौँ नि त, बस्ती त हामीले पढेर आएका छौँ नि त। र यो एकदमै गहन समस्यामा फँसिसकेको छ सर देश, आर्थिक रूपमा जर्जर भएको छ। यङ्गर जेनेरेसनहरू केही नेपालमा केही गर्छु भन्ने जेनेरेसन त पुरै डुबिसक्यो सर। ब्याङ्कले यति अप्ठ्यारो पार्छ कि अब पहिले एउटा घर थियो, त्यो घर चाहिँ ल लिलामी होस् भन्ने हुन्थ्यो, अब त्यो 3 पुस्ते लगाइदिने अरे। अनि यहाँ त बाबुआमा छ, तर अस्ट्रेलियामा बस्ने छोराछोरीलाई पनि त्यसले असर गर्यो, अनि हड्डी बेचेर भए पनि त्यो तिर्नु पर्यो। अब एउटा ब्याङ्कमा चाहिँ उसको किस्ता तिर्न सकेन एउटा जमिन, अर्को जमिन राखेर त्यसलाई तिर्नु खोज्छ। अब यता नतिरेको रहेछौ भनेर उता अर्को जमिनको कामै गर्न मान्दैन ब्याङ्कले। त्यो आक्रोश हो नि त। अब दुर्गा प्रसाईजीको जुन कुरा छ, दुर्गा प्रसाईजीले उता राजासँग लगेर जोडिदिनु भयो, धर्मसँग लगेर जोडिदिनु भयो। अब राजा कसरी भो, के भो, कसरी गो भन्दा आज राजा आउनु हुँदैन भन्नेमा त सबैभन्दा धेरै त हिन्दू धार्मिकहरू नि छ नि। जुन दिन दरबारकाण्ड घटिसकेपछि होइन, दरबारकाण्ड घटिसकेपछि धेरै राजावादीको इन्टरभ्यू हुन्छ नि। दरबारकाण्ड घटेको दिनदेखि म राजावादी हुँ तर म अब राजाको कुरा गर्दिनँ भन्ने त यहाँ त लाखौँ छन् नि त। अब त्यो परिस्थिति नबुझेर उहाँले चाहिँ दुर्गाजीले चाहिँ उता लगेर जोडिदिनु भयो। तर दुर्गाजीले जुन एउटा आर्थिकको सवाललाई मात्रै उठाउनु भएको भए त होइन, सङ्घीय गणतन्त्र मान्छु र आर्थिक क्राइसिस एमाले काङ्ग्रेसको नेताहरूको अकर्मण्यताले गर्दा देश आर्थिक क्राइसिसमा फस्यो, म निकाल्छु भनेर गएको भए त दुर्गाजी त प्रधानमन्त्री त निश्चित कसैले रोक्न सक्ने थिएन नि त। यसरी चिप्लिन्छन् क्या। तर समस्या चाहिँ एकदमै छ सर, यहाँ केही गर्छु भन्ने जेनेरेसन चाहिँ पुरा फँसेको छ सर। त्यो फस्योपछि त्यो कुरा हाम्रो जेनजी भाइहरूले देख्यो, बहिनीहरूले देख्यो र उनीहरू एकदम आन्दोलित भयो।
र अहिले चाहिँ छेरी बाहुनहरू पनि एकदमै चाहिँ मतलब के अरे आउने शहीद हुनेहरूमा पनि उहाँहरूको सङ्ख्या चाहिँ बढी हुनुको कारण चाहिँ यो आर्थिक अकर्मण्यताको शिकार चाहिँ उनीहरू भयो नि त सर। त्यही कारणले यसको बारेमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ एकदम। अनि कसरी जाने त अब आगामी दिनमा भनेर काङ्ग्रेसले पनि मान्नुपर्छ, कम्युनिस्टले पनि मान्नुपर्छ, एमाले पनि मान्नुपर्छ। ल त्यो कुरा एमाले काङ्ग्रेसले मान्ने, अब अहिलेसम्मको जे जस्तो घटनाहरू जे भयो त्यसलाई यसरी मान्ने भन्ने कुरा त्यो अदालतले गर्न सक्दैन नि सर। त्यो कुरा गोलमेचले चाहिँ गर्न सक्छ।
गोलमेलले यो राजनीतिक सहमतिको सवाल हो, राजनीतिक बहसको कुरा हो भन्ने कुरा।
राजनीतिक सहमतिको सवाल हो। जसरी 17,000 मान्छे मारिएको कुरा, हरेक कुरा अब त्यो राजनीतिक सहमतिले जसरी टुङ्ग्यायो नि, र ओली यसबाट मुक्त हुन चाहन्छन्, जेनजीहरू पनि यसबाट एउटा नयाँ निकास चाहन्छन् या सबै पक्ष नयाँ निकास चाहन्छन् भने चुनावभन्दा अगाडि हामी चाहिँ एउटा गोलमेच बस्नुपर्ने हो। नयाँ पार्टी खोलिरहेका साथीहरूलाई पनि ल्याउनु पर्ने हो त्यसमा। अनि यो है अबको मार्गचित्र, योभन्दा बाहिर कोही पनि जान नसक्ने भयो भने फेरि एबिसिडी जो प्रधानमन्त्री भए पनि हुन्छ नि त। र मेरो त्यही छ सर।
आदरणीय दर्शकवृन्द, आज हामीले पहिचानवादी आन्दोलनका एकजना वैचारिक नेता, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सङ्घीय अध्यक्ष कुमार लिङ्देन मिराकसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा थुप्रै वैचारिक बहसहरू भएका छन्। सरल तरिकाले जटिल कुरा गरियो भन्ने पनि लागेको छ र यो कुरा आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै कुमारजी अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you Jyoti sir. सेवारो नमस्ते। अब सङ्घीय अभिवादन, जय लिम्बुवान, जय दश प्लस सेवारो।